नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग मिलु थापा हुनुहुन्छ। मिलु थापा महिला सृजनशील केन्द्रको अध्यक्ष हुनुहुन्छ। महिला सृजनशील केन्द्रले चाहिँ यो हस्तकलाका सामग्रीहरू उत्पादन पनि गर्छ, बिक्री वितरण पनि गर्छ, यो चाहिँ प्रवर्धन गर्छ। खास भन्ने हो भने नेपाली सामानहरूलाई, ढाका, अरू किसिमको जति पनि सामानहरू हुन्छ, यो हस्तकलाका सामग्रीहरूलाई प्रवर्धन गर्नको लागि यो संस्था 2051 सालमा खुलेको थियो। र उहाँहरूले चाहिँ नि ढाकाका पनि विभिन्न यो भोटोदेखि लिएर ओढ्नेदेखि लिएर यो डम्बरकुमारीको खास्टोहरू, दोलाईहरू, बाल बालिकादेखि लिएर वृद्ध वृद्धासम्म सबै पुस्तालाई मिल्ने खालका कपडाको डिजाइन पनि गर्नुहुन्छ र आफैले उत्पादन पनि गर्नुहुन्छ। उहाँले एउटा महिलाको आर्थिक सशक्तिकरणको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। र यो चाहिँ नि कस्तो भन्दाखेरि एउटा फरक परिवेशमा उहाँहरूको जन्माइ हुर्काइ, अलिकति अब काठमाडौँमै जन्मेको हुर्केको, पाण्डे परिवारमा एउटा अलिकति फरक खालको भनौँ न पृष्ठभूमिबाट आएर आफैले आफ्नो खुट्टामा उभिएर अनि त्यसपछि आफू मात्रै नउभिएर अरूलाई पनि धेरैलाई रोजगारी पनि दिएर आइरहनु भएको व्यक्तित्व, यस्तो एउटा सशक्त व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी है कहिलेदेखि अलिअलि भेटघाट हुँदै आइरहेको र हजुरको चाहिँ पहिलादेखि नै मैले सुनिरहेको ढाकाको, विशेष ढाका र अरू किसिमका पनि होइन नेपाली हस्तकलाका सामानहरूलाई प्रवर्धन गर्नको लागि लागि परेको व्यक्तित्व, तिज मेलाको सुरुवात पनि गरेको होइन, त्यो श्रेय पनि यहाँलाई नै जान्छ।
हजुर हजुर, हस्तकलाका सरसामानहरू। हजुर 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 हजुर
र अब ब्याकग्राउन्डको पृष्ठभूमिको कुरा गर्दाखेरि यहाँ चाहिँ नि श्यामबहादुर पाण्डेज्यूको छोरी, जसले चाहिँ नि साङ्ग्रिला होटलको स्थापना गर्नुभयो होइन।
हजुर
त्यति बेला होटल काठमाडौँमा एकदम थोरै भएको बेलामा, हजुर होइन त, साङ्ग्रिला होटल भनेपछि अब चर्चित होटल र त्यस्तो व्यवसायीको छोरी है।
हजुर, हो, बिरलै थियो, एकदम कम थियो। हजुर हजुर
अलिकति हुर्काइ को बारेमा नै कुरा गरौँ न। यहाँहरू चाहिँ नि कस्तो परिवेशमा हुर्किनु भयो होइन, अलिकति बाल्यपनको कुराकानी गरौँ न, त्यहीँबाट सुरु गरौँ।
हजुर हजुर। हुन त अब सिम्पल नेपाली घरको हिसाबले नै हुर्केको हौँ होइन।
हजुर,
अब बुवा चाहिँ बिजनेस गरिरहेको भएर होटेलमा नै हामी होटेल बन्दाखेरि नै त्यसैमा हुर्केको भन्नु पऱ्यो। त्यहाँको त्यो होटेल बन्दा, जग खन्दा, त्यहाँ त्यो सुरुवात हुँदा त्यो हरेक उसमा चाहिँ हामी सँगसँगै नै होटेल सँगसँगै हुर्केको भन्नु पऱ्यो हामी पनि है होटेल।
साङ्ग्रिला होटलको। हजुर,
अनि बुवा चाहिँ अब बिजनेस सुरुमा चाहिँ बुवाको चाहिँ एउटा यो मन्त्रालयमा, गृह मन्त्रालयमा काम गर्सिन्थ्यो, रक्षा मन्त्रालयमा होइसिन्थ्यो।
ए हजुर, ए
त्यसपछि चाहिँ उहाँले छोडेर चाहिँ, त्यो चाहिँ अलिक पहिला नै उहाँले छोडेर चाहिँ त्यसपछि चाहिँ अनि होटल व्यवसायतिर चाहिँ लागिबक्सेको।
त्योभन्दा अगाडि बिचमा अमेरिका पनि भिजिट, मैले उहाँको बारेमा अलिकति बायो पढाए पनि थिएँ।
हजुर, त्यहाँबाट गएर, हजुर, अमेरिका गएर चाहिँ त्यहाँबाट फर्किसकेपछि चाहिँ अनि यो होटल व्यवसायमा लागिबक्सेको।
हजुर।
त्यो बेला हामी सानै थियौँ, होटल स्टार्ट गर्दाखेरि बुवाले होटल बनाउने रे, बुवाले होटल बनाउने भनेर यसरी एउटा बच्चाको उसमा हिँड्थ्यो होइन। त्यो परिवेशमा नै हामी त्यही ढुङ्गा माटोसँगै हुर्केको भन्नु पऱ्यो। होटल बन्दा बन्दै हामी पनि सँगसँगै लाजिपाटमा सँगसँगै।
लाजिमपाटमा। अनि त्यस पछाडि चाहिँ अब पढाइ कहाँ, भानुभक्तमा?
हजुर, भानुभक्त मेमोरियल बोर्डिङ स्कुल त्यो पानी पोखरीमै थियो, नजिकै, घर नजिकै।
अब साथीहरू पनि परिवेश पनि यहाँहरूको त फरकै थियो नि होइन। जस्तो अब बुवाको चाहिँ अब मैले सुनेको है, उहाँ चाहिँ नि अब श्री 5 ऐश्वर्य सरकारको बुवा केन्द्र शमशेरसँगको उहाँहरूको त एकदमै निकटता साथीहरू होइन उहाँहरू।
हजुर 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 थियो। हजुर हजुर, किनभने लाजिमपाटमै हुनुहुन्थ्यो नि त उहाँहरू पनि। सो लाजिमपाटमा एउटा छिमेकीको हिसाबले पनि बुवाहरूसँग चाहिँ राम्रो सम्बन्ध थियो। बुवाको, इभन बुवाको, हाम्रो जिजु बुवाको चाहिँ राम्रो सम्बन्ध थियो त्यहाँ चाहिँ।
ओल्लो घर पल्लो घर जस्तो नै भयो।
हजुर हजुर, राम्रो सम्बन्ध थियो। हजुर,
अनि के के सम्झना छ उहाँहरूको बारेमा अथवा अलिकति आफ्नो बाल्यपनको?
उहाँ चाहिँ अब अलिकति हामी कहिलेकाहीँ जान्थ्यौँ त्यहाँ होइन।
हजुर,
अनि त्यसपछि अब राजा रानी बिहा गर्ने भनेपछि त्यो बेलादेखि नै हामीले सुनिरहेको हो, बिहाभन्दा अगाडि नै हामी त्यो सानो सानै थियौँ।
बिहाभन्दा अगाडि नै, किनभने हजुरहरू त सानो सानै हुँदाखेरिको कुरा भयो।
अनि ल अब राजा के अरे वीरेन्द्र सरकारको बिहा अरे यहाँ केन्द्र शमशेरको छोरीसित भनेर त्यो पनि सुनेको थियौँ। र हामीलाई अनि बुवालाई बोलाइबक्सेको पनि थियो। त्यो बेलामा हामी जाने मौका पनि पाएको थियौँ।
ए बिहामा?
हजुर, वीरेन्द्र सरकारको बिहामा यो सिंहदरबारमा भएको थियो, त्यहाँ पनि जाने मौका पाएको थियौँ। अनि त्यसपछि फेरि धीरेन्द्र सरकारको बिहामा यो पानी पोखरीको त्यो शीतल निवासमा भएको थियो, त्यहाँ पनि हामी गएको थियौँ।
ए
त्यो बेलामा चाहिँ बच्चा बच्चा थियौँ, बिहामा एकदमै रमझमको हिसाब मात्रै, त्यो बाहेक अरू के त्यस्तो खासै अरू चाहिँ थिएन।
सरकारको बिहा भन्ने भयो होइन?
हजुर, सरकारको बिहामा चाहिँ अब के किन जस्तो त भइहाल्छ नेचुरली होइन, त्यति बेलाको त्यस्तो थियो।
हजुर हजुर।
हजुर,
अरू परिवेशहरू त्यति बेला बाल्यकालको केही सम्झनाहरू?
बाल्यकालको भन्दाखेरि अब स्कुलिङ सक्यो होइन। स्कुलपछि म पद्मकन्या कलेजमा जोइन भएँ। पद्मकन्या कलेजमा जाने बित्तिकै म आइए पढ्दै थिएँ, त्यति बेला मेरो बिहा भइहाल्यो। त्यति बेला अलिक छिटो बिहा हुने चलन पनि थियो होइन।
ए हजुर
सो त्यसपछि बिहापछि पनि मैले चाहिँ पढाइ चाहिँ कन्टिन्यू गरेँ, डिप्लोमासम्म चाहिँ सकाएँ।
हजुर। किनभने हजुरको त अब बिहा भएको घर पनि अलिकति हुन्छ नि एउटा ऐतिहासिकै जस्तो भयो होइन?
हजुर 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 हजुर
नरप्रताप थापा जो चाहिँ नि परराष्ट्र मन्त्रालयमा सचिव हुनुहुन्थ्यो होइन?
हजुर, वैभक्सिन थियो रे। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ
1955देखि 61सम्म हुनुभएको रहेछ।
दिल्लीको एम्बेसडर पनि भइबक्सिन्थ्यो।
हजुर।
त्यही सन्दर्भमा काठमाडौँबाट इन्डिया जाने बेलामा नै प्लेन क्र्यास भएर चाहिँ उहाँको चाहिँ देवासन भएको चाहिँ सुनेको थिएँ मैले।
उहाँको छोरासँग यहाँको बिहा भयो।
हजुर
हजुर।
हजुर
त्यस पछाडि अनि बुहारी भएर, खानदानी बुहारी भएर होइन, एउटा खानदानी परिवारको छोरी खानदानी परिवारको बुहारी भएर बसिरहेको मान्छे, अनि फेरि अब एकैपल्ट भनौँ न अहिले यो हस्तकला सामग्री पसल राख्ने कुरा एक किसिमले भनौँ न, त्यही होइन त भने होइन?
हजुर हजुर, त्यही भएर। हजुर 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 हजुर, त्यो चाहिँ एकदमै मेरो लाइफको एकदम चेन्ज भन्नु पऱ्यो होइन, एकदम चेन्ज, त्यो एउटा एकदम ठुलो मोड थियो त्यो।
अनि त्यो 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 ट्रान्सफर्मेसन।
त्यति बेला 2050 सालमा चाहिँ मेरो मुवाको चाहिँ देहान्त भयो।
हजुर। ए
सो सडनली आमा त्यो स्वर्गवास हुँदाखेरि चाहिँ त्यो मलाई यति त्यो ठुलो भ्याक्युम भयो कि अब के गरौँ, कोसँग गएर एउटा बस्ने, कोसँग गएर सेयर गर्ने भन्ने, किनकि दिदीबहिनी थिएन मेरो, एउटा दाइ र एउटा भाइ मात्रै।
ए आमा छोरी एकदम अब कनेक्सन क्लोज हुने नै भयो।
हजुर, अनि त्यही भएर एकदमै क्लोज।
इन्दु पाण्डे है नाम?
हजुर, अनि त्यो भएको भएर चाहिँ अब कहिले बाहिर घरबाट निस्क्यौँ अथवा कोसँग गएर कुरा गरौँ भने जस्तै फिलिङ हुन्थ्यो त्यति बेला त्यो मुवा भइसकेपछि।
हजुर। ए
अनि त्यही सन्दर्भमा चाहिँ म साथीभाइहरूसँग भेट्न जान्थेँ बारम्बार, बाहिर साथीहरूसँग जाने क्रममा चाहिँ ल एउटा यो केही काम गरौँ न, बरु घरमा बसिरहन नसकिने रहेछ, अब गाह्रो हुने रहेछ मुवा नभएपछि। अनि फेरि मुवासँग भनेपछि दिनका दिन गएर भेट्ने, दिनका दिन कुरा गर्ने, यस्तो किसिमको एउटा, हजुर, त्यस्तो किसिमको एउटा व्यवहारिक थियो।
ए सधैँ नै डेली नै जाने है?
अनि त्यो नहुने बित्तिकै चाहिँ मेरो लाइफै चेन्ज भयो भन्नु पऱ्यो होइन। त्यसपछि म साथीभाइहरूसँग, हजुर, अनि केही गरौँ भनेर बाहिर निस्केँ।
खाली खाली भयो होला।
बाहिर निस्केपछि साथीभाइहरू केही गरौँ न त ल हामी भने, अब त्यो अलिकति बिजनेस फ्यामिलीमा हुर्केको भएर चाहिँ के बिजनेस गर्ने अलिकति आइडिया त थियो, तर अब के गर्ने त होइन, त्यो कुरा थाहा पनि थिएन, के गर्ने भन्ने कुरै थाहा थिएन, अथवा जागिर खाने हो कि के काम गर्ने हो कि भन्ने कुरा, त्यस्तो कुरा पनि थाहा थिएन। अनि त्यो साथीहरूसँग मिलेर चाहिँ अनि जाउँ त हामी एकचोटि यो पाटन भक्तपुर घुमौँ, अब यो होटलको उसमा हुर्किरहेर भयो होला सायद, त्यो विदेशीहरूले आएर सामान किनिरहने भएर विदेशीहरूले त्यो मन पराइरहने नेपाली सामान त्यो चाहिँ मैले देखिरहेको कुराहरू भयो होइन।
ए
अनि देखि त्यो भएर चाहिँ जाउँ पाटन भक्तपुर जाउँ, त्यो नेपाली सामान किनेर ल्याउँ, त्यसको पसल खोलौँ अनि बिक्री गरौँ न त भने त्यो हिसाबले चाहिँ हामी खास म र मेरो साथीहरू अनि यो पाटन भक्तपुर काठमाडौँ पनि भनौँ न सबैतिर चाहिँ घुम्न गयौँ।
ए
अनि त्यहाँबाट बनेका हस्तकलाका सरसामानहरू जस्तो अब क्लेका सामानहरू, माटोको सामानहरू, पुतलीहरू, कपडाहरू होइन, यो विभिन्न किसिमका अब यो पोतेका सरसामानहरू त्यति बेला नैदेखि नै यो काँचका सरसामानहरू थुप्रै नेपाली सामान त कति नै कति बन्थ्यो नि त। अनि त्यो ल्याएर चाहिँ पसलमा राख्यौँ, पसल खोल्ने एउटा बनायौँ र पसलमा राखेर चाहिँ यो बेच्नु त भन्ने सन्दर्भमा चाहिँ घुम्न जाँदाखेरि चाहिँ धेरै महिलाहरूले चाहिँ काम गरिरहेको देख्यौँ कि। अनि जहाँ गए पनि त्यसमा त्योभन्दा अगाडि त्यसरी काम गरेर देखाएको पनि थिएन होइन।
ए नभए त्योभन्दा अगाडि त त्यसरी काम गरेको देखा पनि थिएन होला धेरै।
अनि जहाँ पनि महिलाहरूले काम गरिरहने, त्यो माटोको सामान बनाइरहने पनि महिलाहरू नै हुने। अब त्यो हामी यो काठको सामानमा गएको थियौँ, त्यो यो भैँसेपाटी त्यो मुनतिर होइन, त्यहाँ पनि त्यो सबै त्यो काष्ठकलाका सामानहरू पनि सबै महिलाले नै धेरै जसो बनाएर आउने, अनि बेच्ने चाहिँ पुरुषले होइन। अनि त्यसपछि तपाईँहरूले पैसा पाउनुहुन्छ भनेर हामी सोध्थ्यौँ कि महिलाहरू, अनि कहिले पाउँछौँ कहिले पाउँदैनौँ भन्थ्यो कि। अनि उहाँलाई पनि तपाईँहरूले दिनुहुन्छ भनेर भन्थेँ। अनि एउटै त हो नि हामी भन्नुहुन्थ्यो कि। अनि यस्तो यस्तो कुराले चाहिँ अलिकति दिमाग अलिकति मनमा चाहिँ स्ट्राइक हुँदै गयो, कस्तो महिलाहरूले नै त्यति नै हुँदैन रहेछ, उहाँहरू जहिले पनि बाइपास जस्तो कि, अनि पुरुषले नै आखिर त्यो बनाउने त महिलाहरू हुँदो रहेछ, बेच्ने चाहिँ पुरुष हुँदो रहेछ, उहाँहरूको हातमा चाहिँ सकेसम्म पैसा नपर्दो रहेछ भन्ने त्यो चाहिँ अलिअलि ज्ञान चाहिँ हामीलाई भयो होइन।
पैसा नपर्ने। श्रम मात्रै भयो।
अनि त्यो भएपछि चाहिँ यो त अलिकति यस्तो रहेछ यार, यहाँ त महिलाहरूकै लागि के काम गर्नुपर्ने जस्तो छ, बरु एउटा संस्था खोलौँ न भनेर त्यसपछि चाहिँ हाम्रो एउटा आइडिया आयो। त्यसपछि हामीले महिला सृजनशील केन्द्र भनेर चाहिँ एउटा संस्था स्थापना गऱ्यौँ। अनि त्यो संस्थाबाट चाहिँ हामी अब एउटा विभिन्न यो एउटा भनौँ न यो गृह श्रमिकहरू र यो मार्जिनलाइज वुमेनहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर चाहिँ एउटा ट्रेनिङहरू गरौँ न त होइन, ट्रेनिङ गरौँ, त्यसपछि उहाँहरूले बनाएको सरसामानहरूको बरु गरौँ न।
ए भनेपछि यो काम गर्दा गर्दा यहाँको सभा संस्थासँगको सम्बद्धता पनि त्यसरी नै भयो।
अरू त्यसरी नै भयो हजुर।
ए हजुर।
अनि त्यसरी चाहिँ स्टार्ट भयो। अनि संस्था खोल्यौँ। संस्था खोलेपछि अनि त्यो दिमागमा फेरि के थियो भने यो संस्था खोल्ने बित्तिकै बाहिरबाट त यस्तो राम्रो एड आउँछ अरे, सब हेल्प गर्छ अरे, अनि त्यसबाट हामीलाई अब संस्था चलाउन सजिलो हुन्छ।
ए
अब त्यो किसिमको एउटा चाहिँ थियो होइन, तर त्यति सजिलो त हुँदैन रहेछ होइन। तर हामीले चाहिँ के गर्यौँ भने त्योपट्टि जाने भन्दा पनि अब त्यसमा त्यस्तो कुरामा आखिर हामी त त्यो एक्सपर्टिजबाट त्यो ठाउँमा गएको पनि होइन, त्यो एक्सपर्टिजको रूपमा त्यो काम गर्न सुरुवात भएको पनि होइन, त्यो एउटा भ्याक्युम पिरियडलाई युटिलाइज गर्नु भनेर मात्र बाहिर निस्केको थियौँ होइन।
मिसकन्सेप्सन भन्छ क्या यसलाई।
अब त्यो संस्था खोल्ने कुरा आयो, त्यसपछि संस्थागत काम गर्ने कुरा आयो, त्यसपछि मन्त्रालयहरूसँग पनि हामी आबद्ध भएर चाहिँ अनि गऱ्यौँ भने विभिन्न मन्त्रालयमा यो महिला तथा बालबालिका मन्त्रालयमा पनि चिठी चिठी लेखेर प्रपोजलहरू बुझाउँथ्यौँ त्यति बेला। अनि त्यहाँबाट पनि एक दुईवटा क्लासहरू, त्यसपछि ल यो सिलाइ बुनाइको गर्नुहोस् न त, त्यति बेला सिलाइ बुनाइ चाहिँ यति सजिलो रहेछ, जसलाई पनि त्यही नै गर्ने रहेछ, त्यो गर्न सजिलो पनि रहेछ होइन। अनि हामीले पनि के गर्ने भने अब महिलाहरू त जम्मा भए गर्ने होइन, तर के गर्ने अब केही थाहै छैन के गर्ने होइन। भनेपछि चाहिँ सिलाइ बुनाइ नै सबभन्दा सजिलो कुरा रहेछ। सिलाइ बुनाइमा पनि के बनाउने त भन्दाखेरि भोटो सुरुवालै बनाऊ भन्दा रहेछन् सबैले। त्यसपछि चाहिँ हाम्रो त्यसरी चाहिँ स्टार्ट हजुर बच्चाको भोटोहरू, किनभने त्यो चाहिँ अब भनौँ न परापूर्वकालदेखि सबैले बच्चाले लगाएर नै हुर्केको अनि बिक्री पनि हुने भयो त्यो, अनि सबैले त्यसरी थाहा भइरहेको भएर चाहिँ त्यही सिकौँ म्याम, त्यही सिकौँ भनेर भन्नु भएपछि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ त्यो भोटो सुरुवालबाट नै बनाउने ढाकाको यो डम्बर कुमारी नेपाली ढाकाको चाहिँ सामानहरू बनाउने कामहरू चाहिँ सुरुवात गऱ्यौँ।
ए त्यो बच्चाको भोटोहरू। बिक्री पनि हुने भयो नि त त्यो त। हो हजुर। ढाकाको उसबाट चाहिँ नै सुरुवात भयो।
अनि त्यसमा त्यो चाहिँ अब विभिन्न गर्दै गयौँ, गरेपछि 5-6 वर्षपछि त निकै सामानहरू बन्न थाले। त्यसपछि हाम्रो त्यो जहाँ हामी सबै ठाउँमा घुमेर एउटा हस्तकलाका सामानहरू जम्मा गरेका थियौँ र त्यो सामानहरू सबै राखेर चाहिँ पसल चाहिँ खोल्यौँ हामीले।
ए कस्तो है, आफूले पनि यता सुरु गर्यो अनि त्यसपछि उतातिर जहाँ जहाँ महिलाहरूले बनाइरहेको थियो त्यो सबै गरेर हाम्रो आफ्नै उत्पादन, नेपाली उत्पादनहरू।
हजुर हजुर हजुर। अनि मेनली फेरि हामी त्यति बेला पनि नेपाली उत्पादन पनि सकेसम्म महिलाहरूले नै बनाएको सरसामान चाहिँ ल्याएर चाहिँ बिक्री वितरण गर्ने चाहिँ सुरुवात गऱ्यौँ हजुर। अनि त्यो गरिसकेपछि चाहिँ अब सामान त निकै बन्न थाल्यो। अनि कहिले सामान बिग्रिने, कहिले सामानहरू धेरै टाइम लाग्ने बिक्री हुनलाई होइन। अनि त्यो भनेपछि चाहिँ एउटा एक्जिबिसन गर्नु पऱ्यो ताकि यो बहिनीहरूलाई थाहा हुनु पऱ्यो कि आफूले बनाएको सरसामान चाहिँ कस्तो हुनुपर्छ, कस्टमरको इच्छा के छ, त्यस कस्तो सामान चाहिँ बिक्री हुन्छ, कस्तो सामान बिक्री हुँदैन भन्ने कुरा उहाँहरूले थाहा पाउनु पर्ने भन्ने कुरा। अब हामीलाई पनि अलिकति ज्ञान नभए भए त्यस्तो त्यस्तो कुराहरू खोज्दै हिँड्थ्यौँ होइन। त्यसमा एउटा एक्जिबिसन गरौँ न त भनेर त्यो एउटा आइडिया आयो फेरि। अब एक्जिबिसन गर्ने त गर्ने, के एक्जिबिसन गर्ने? हाम्रो ठ्याक्क त्यो एउटा त्यो बेलामा चाहिँ एउटा महिला मन्त्रालयबाट चाहिँ एउटा क्लास लिएको थियौँ। फेरि यो सिलाइ बुनाइको भनेपछि एउटा लामो लङ टर्मको हुन्थ्यो, 6 महिना बेसिक गर्नै पर्छ होइन, किनभने बेसिक नगरिकन त्यो एउटा हुँदै हुँदैन।
ए
अनि एउटा पर्फेक्ट एउटा सिलाइमा त्यही कमाएर नै खान सक्ने हुनु चाहिँ 2 वर्ष काम गर्नै पर्छ।
ए
2 वर्ष लगाएपछि मात्रै त्यो महिलाहरू चाहिँ त्यो सिलाइको लागि चाहिँ पर्फेक्ट हुँदो रहेछन्। अनि त्यो सन्दर्भमा त त्यो टाइम त हाम्रो लामो भयो, अनि निकै सामानहरू बन्ने पनि भयो। अब कसैलाई हतार हतारमा सामान पनि बनाउने भयो। अब त्यो यो नेपाली डम्बर कुमारीको ढाका भनेपछि 3 लहरको हुन्छ, त्यो 3 लहरको सामान बनाएर राम्रोसँग त्यो फिनिसिङ राम्रो हुनु पऱ्यो होइन, अब क्वालिटी राम्रो हुनु पऱ्यो।
ए
त्यो भएपछि पो अलिकति बजारमा पनि त मान्छेलाई कस्टमरले त सामान राम्रो कुरा पो खोज्छ त, एउटा सानो सिलाइ निस्क्यो भने कसैले त किन्दैन। भनेपछि एक्जिबिसन गरौँ न त भने त्यो बेलामा हामीसँग वैशाखमा एउटा हाम्रो क्लास भइरहेको थियो, अनि झन्डै 23 जना महिलाहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्थ्यो।
ए
अनि ती दिदीबहिनीहरूले बनाएको सरसामान नै लिएर चाहिँ हामी चाहिँ एक्जिबिसन गरौँ न भन्ने एउटा हामीले अठोट गऱ्यौँ। र नाम के राख्ने त, त्यसपछि नामको कुरा चर्चा परिचर्चा हुन थाल्यो होइन। अब दसैँ तिहार त पहिलादेखि सबैले गर्थ्यो, त्यो हाम्रो महान चाडपर्व थिएन थियो। अनि म चाहिँ अब एज अ यो अब छेत्री बाहुनको रिलेट भएको भएर चाहिँ तिज चाहिँ एकदम मनाइरहेको देखेको हजुर।
त्यो चाडको लागि।
अनि तिजमा मेरो आमाले पनि, मेरो सासूले पनि, अब भाउजूहरू, भाउजू बुहारीहरू सबैले, दिदीबहिनीहरूले, आमाज्यूहरूले चाहिँ यो जहिले पनि यति गिफ्टहरू बनाइरहेको देख्ने, जहिले पनि बाँडिरहेको देख्ने, उसले उसलाई दिएछ, उसले उसलाई दिएछ। त्यसमा चुरा धागो त नर्मली हुन्थ्यो नै, र त्यो बाहेक कपडाहरू, लुगाहरू अब बिहा नभएकोहरूलाई चाहिँ अब यस्तो गिफ्ट आइटमहरू यस्तो दिएको पनि देख्थ्यौँ कि।
उम्, उम्,
अनि त्यो चाहिँ मलाई एकदम रिलेट भयो कि। अनि त्यसपछि एउटा के अरे तिज अब आउँदै पनि छ, अब ठ्याक्कै हाम्रो यो वैशाखमा सकिरहेको छ, भदौमा त तिज हुन्छ, तिज गरौँ न त भने सबैले के हो मिस तिज भनेको हामीलाई थाहै छैन भनेर पनि कुरा हजुर थिएन।
उम्। ए, त्यति बेला तिजको त्यस्तो धेरै चर्चा थिएन।
अनि फेरि त्यो अब बाहुन छेत्री प्लस अरू अरू जातले त्यति खासै मनाउने प्रावधान थिएन।
उम्, उम्, थिएन।
फेरि काठमाडौँ भनेपछि त नेवार जातिकै एउटा प्रबुद्ध भएको ठाउँ होइन, त्यसमा नेवार जाति त्यो झन् तिज मनाउँदै मनाउनु हुन्न थियो, उहाँलाई थाहा पनि थिएन।
उम्।
अनि के गर्छ तिजमा, हजुर अनि तिजमा के गर्छ भनेर मैले तिज मनाउनु त हामी मनाउने हो, हामी पूजा गर्छौँ, अब यो भन्छौँ, अब हस्बेन्डको लागि एकदम व्रत बस्ने कुराहरू हाम्रो आमाहरूले भनिरहनु भएको त्यस्तो गर्छौँ।
है, समयक्रममा अहिले तिज त सबैको महा एउटा हुन्छ नि कमन चाड जस्तो भयो। उम्, उम्, उम्,
तर तिज फेस्टिभल भनेर हामी यति सामानहरू गिफ्ट गर्छौँ, त्यो गिफ्ट किन्न त आउनुहुन्छ नि त हाम्रो एक्जिबिसनमा, त्यही भएर तिज फेस्टिभल नाम राख्नु भने सबैले कहाँ त्यस्तो कहाँ चल्छ यार, को आउँछ त्यो, को आउँछ, कसले को आउँछ त्यस्तो भन्ने कुराहरू भयो होइन।
अँ, उम्। तिजमा कसले ढाका दिन्छ भन्यो। उम्, उम्।
फेरि हामीसँग त टिपिकल नेपाली ढाकाको सरसामान र प्लस हस्तकलाको सरसामान मात्रै थियो नि त।
हस्तकलाको सामानहरू। उम्,
अब हस्तकलाको सरसामान त त्यो तिजमा त कसले दिन्छ त भन्ने कुरा त्यो पनि आयो फेरि होइन।
उम्,
अनि त्यो गिफ्ट आइटम हो नि त, हस्तकलाको सरसामानहरू त सानो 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 जस्तो अब सिल्भर आइटमहरू भयो, क्लेको आइटम भयो, त्यो काँचको त्यो आइटमहरू भयो, यो पुतली डलहरूको आइटमहरू भयो होइन, त्यो खोस्टाको पुतलीहरूको भयो, त्यो सानो सानो गिफ्ट आइटम दिने कुराहरू थुप्रै हुन्थ्यो नि त।
उम्, उम्। ए।
हाम्रो नेपाली सानो सानो ब्यागहरू भयो, यो फेल्टको आइटमहरू भयो, थुप्रै थियो नि।
उम्।
अनि त्यस्तो आइटमहरू त दिन मिल्छ नि त, अब गरौँ न त गरौँ, भयो भने भयो, न नेक्स्ट इयर फेरि अर्को नाम चेन्ज गरौँला नि त भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सुरुवात गरेको त्यो तिज फेस्टिभल भनेर, तिज मेला भनेर नामाकरण दिएर चाहिँ 2002, 2059 सालमा
अँ। तिज मेला। पहिलोपल्ट कहाँबाट सुरु भयो?
साङ्ग्रिलामै गऱ्यौँ हामीले। साङ्ग्रिलाको चौर थियो होइन, अनि त्यसपछि मैले त्यहाँ कुरा गरेँ, अनि त्यहीँ गरौँ भनेर चाहिँ त्यहाँ चाहिँ फर्स्ट टाइम चाहिँ त्यहीँ गऱ्यौँ हामीले, एक दिनको थियो।
ए, ए अँ।
त्यो बेलामा चाहिँ अब अहिले
डाक्टर आरजु राणा देउवा।
डाक्टर आरजु राणा चाहिँ त्यो प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त त्यो बेलामा, प्रधानमन्त्रीको वाइफ फर्स्ट लेडी भएर चाहिँ उहाँलाई चाहिँ हामीले ओपनिङमा बोलाएको थियौँ।
उम्। ए, प्रधानमन्त्रीको वाइफ, फर्स्ट लेडी भनौँ न अब। उम्, उम्, उम्।
उहाँ आएर चाहिँ ओपनिङ गरेर चाहिँ त्यो चाहिँ सुरुवात गऱ्यौँ। त्यो यति राम्रो भइदियो हजुर एक दिनमा।
एक दिनमा बिक्री भयो राम्रै?
अनि झन्डै 50वटा स्टलहरू आएको भएको थियो होइन।
उम्, उम्,
अब जो हामीसँग भएको बहिनीहरू र प्लस अब हामीसँग जो सामानहरू हामीले हस्तकला लिन्थ्यौँ त्यो प्लस, अनि तर तिज नामाकरण गरेपछि अलिकति चुरा धागो होस्, अलिकति लुगाको लत्ता कपडा पनि होस् भनेर साडी कुर्ता चुरा धागो चुरा पोतेहरू सबै मिलाएर चाहिँ राख्यौँ।
उम्, उम्,
त्यसरी चाहिँ सबैले बोलाएर, तर महिलाहरू मात्रै थियौँ होइन, बोलाएर चाहिँ हामीले त्यो प्रोग्राम चाहिँ सुरु गऱ्यौँ।
उम्।
50वटा स्टलबाट सुरु गऱ्यौँ। त्यो यस्तो राम्रो भइदियो हजुर कि मान्छेले किने पनि मलाई लाग्छ त्यहाँ पार्टिसिपेट हुनेको 90% सामान सबैको बिक्री भयो।
किन्न आयो मान्छेहरू? ए।
अनि त्यसपछि चाहिँ हामीले केही बोल्नै परेन, अब म्याम त्यो अब कहिले गर्ने, अब कहिले गर्ने भन्न थाले सबैले।
ए, उम्,
अनि तर पानी पर्थ्यो त्यो बेलामा, फेरि पानी पर्ने सिजन भयो त्यो होइन, यो साउन भदौ भनेपछि अब त्यहाँ त चौरमा अलि नहुने, त्यहाँ ठुलो अलिकति हल नभएको बेला चाहिँ अनि ठ्याक्क त्यो फेरि माओवादी पिरियड थियो, होटलहरू त्यति राम्रो नचलिरहेको टाइम थियो होइन।
उम्, उम्, अँ, उम्,
भनेपछि रेडिसनमा एउटा ठ्याक्क हल बन्यो, अनि होटल रेडिसनमा गएर चाहिँ फेरि त्यहाँ कुरा गऱ्यौँ।
उम्।
त्यसको अर्को वर्ष 2002मा हामीले साङ्ग्रिलामा गऱ्यौँ। 2003देखि I think 8-9सम्म चाहिँ रेडिसनमै गऱ्यौँ। रेडिसनको सेकेन्ड टाइममा नै हामीले चाहिँ त्यो बेलामा कोमल सरकारलाई पनि बोलाएर चाहिँ ओपनिङ गरायौँ हजुर त्यो।
ए, ए, त्यति बेला तत्कालीन बडा महारानी।
अनि त्यसमा हजुर, अनि माओवादीको टाइम थियो, यति रिस्कको टाइम पनि थियो त्यति बेला होइन, तर पनि त्यो चाहिँ हामीले यति राम्रोसँग काम सम्पन्न गर्न सक्यौँ र त्यो यस्तो महिलाहरूले पार्टिसिपेट गर्न थाल्यो कि घर घरमा एक्चुली सबै पुरुष अथवा महिला जोसुकै भनौँ, किनकि त सबैको आफ्नो स्किल त हुन्छ नि त, तर त्यो स्किललाई लगेर कहाँ प्रबोधन गर्ने, कहाँ देखाउने भन्ने कुरा कसैलाई देखाउन चाहँदैनन्, कसैले देखाउन चाहन्छन् त्यो अगाडि आउन चाहँदैनन्, कसैले यस्तो प्लेटफर्म खोजिरहेको हुन्छ र मैले सामान बनाउँछु लगेर त्यो सामान त्यहाँ राखिदिए हुन्छ भन्ने कुराहरू चाहिँ यस्तो थुप्रैहरू सुन्यौँ होइन।
उम्, उम्, उम्। हो नि, हो नि। उम्, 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 अँ, हो नि।
हाउसवाइफहरू यति धेरै थिए कि यति धेरै चाहना उहाँहरूलाई बाहिर निस्किने, तर अब लाज लाग्ने, बाहिर आउनु अप्ठ्यारो लाग्ने यस्तो समुदायहरू थुप्रै थिए।
उम्, उम्, उम्,
अनि त्यस्तो समुदायलाई लिएर चाहिँ हामीले चाहिँ तिज फेस्टिभलमा चाहिँ अब एभ्री इयर चाहिँ उहाँहरूले वर्षभरि बनाएको सरसामान चाहिँ त्यो एकचोटि बिक्री गरेर चाहिँ उहाँहरू अर्कोचोटि कहिले आउँछ भनेर कुरेर बस्ने चाहिँ त्यो एउटा किसिमको प्रावधान चाहिँ बनायौँ, माहौल बनायौँ हजुर।
उम्। त्यो माहौल बन्यो त्यो होइन, हाम्रो सामान बेच्ने ठाउँ छ भन्ने भयो होइन।
हजुर हजुर
अब त्यही अनुसारले बिक्रीहरू पनि भयो, पैसा पनि आयो, त्यसले गर्दाखेरि फरक त पार्यो नि त।
हजुर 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 अफकोर्स हजुर।
अब त्योभन्दा अगाडि चाहिँ छ नि, जस्तो अब होटल बिजनेसमा हुँदाखेरि चाहिँ पहिला सुरुमा अब आफ्नै बुवाले बनाएको होटल हो नि त, तर त्यहाँ गएर यसो कामसाम गर्ने भन्ने त्यस्तो केही हुँदैन थियो, केही हुन्छ नि त्यहाँ केही सघाउने त्यस्तो?
हजुर। त्यस्तो चाहिँ त्यो चाहिँ हाम्रो अलिकति रूढिवादी समाज भनौँ कि अथवा एउटा पुरुषत्व समाज भनौँ कि होइन, त्यस्तो किसिममा चाहिँ सायद छोरीहरूलाई अलिकति अगाडि जाओस् गरोस् भन्ने किसिमको अलिकति बुवा मुवाहरूमा पनि देख्दिनँ थिएँ म होइन। होइन छोरी मान्छे त जानुहुन्न, छोरी मान्छे त यसो गर्नुहुन्न उसो गर्नुहुन्न भन्ने मात्रै सुनिन्थ्यो होइन।
छोराहरूले मात्रै हो यो बिजनेस हेर्ने भन्ने।
छोराहरू मात्रै अगाडि जानुहुने, अझ हामी चाहिँ लुकेर पनि जान खोज्ने होइन, आमासँग मात्रै आउने, आमासँग जाने, आमासँग बस्ने भन्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ सुनिरहन्थ्यो कि।
ए
अनि म त जहाँ गए पनि मुवासँगै जाने, मुवासँगै फर्किने होइन। त्यो एउटा भिन्दै गएर एउटा म काम गर्छु भन्ने त्यो एउटा अब मेरो पनि एउटा उसमा थिएन, किनभने त्यो हुर्काइ नै त्यसरी भयो, छोरीले काम गर्नुहुन्न भन्ने किसिमको एउटा दिमागमै त्यो एउटा निस्केपछि त
त्यति बेला मैले कति मेरो साथीहरू छन् नि होइन, अब you know नि, अनि अहिले चाहिँ कस्तो भन्दाखेरि त्यो छोरीहरूले काम गर्नुपर्छ भन्ने चाहिँ रहेनछ, छोरीलाई बिहा पढ्न चाहिँ पर्छ, पढाएर अनि राम्रो दुलाहा खोजेर बिहा गरिदिने भन्ने नै रहेछ है त्यति बेला चाहिँ।
हजुर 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 त्यस्तो होइन, त्यस्तो नै रहेछ त्यो। म पनि भन्छु किनभने मेरो आइए पढ्दा पढ्दै बिहा, आइएको फर्स्ट इयरमै बिहा भएको हो होइन। अनि भनेपछि अब त्यो सडनली आमा एक्सपायर भएपछि मात्रै म एउटा काममा त्यसपछि एउटा निस्केँ होइन, त्यसपछि एउटा काम गर्दै गएँ।
त्यो आफ्नो खालीपन मेट्नलाई आमासँगको त्यो।
हजुर, खाली पढ्ने त्यसको लागि गर्दै गएँ। अब अहिले आएर चाहिँ अनि पछि त्यो पछि पनि म त यो गर्छु बुवा भनेर भन्नु पछि बुवालाई भन्दाखेरि अनि त्यो बेलामा चाहिँ गर्नुपर्छ गर पनि भन्छ थियो, किन बुवाकै एउटा हौसलाले, बुवाको एउटा उसले पनि मैले इन्सपिरेसनले पनि खास काम गर्न सकेको हो।
ए
अनि त्यो बेलाको टाइम छुट्टै थियो, अहिलेको टाइम छुट्टै छ, गर्नुपर्छ भनेर त्यो बेला मर्जी हुन्थ्यो होइन। भनेपछि त्यो टाइम अनुसारको चेन्जहरू पनि हुँदो रहेछ कि।
तर कतिलाई त्यसपछि प्रेरणा पनि त भयो नि होइन, कतिले।
अफकोर्स भयो। जस्तो मैले भने अब यो तिज फेस्टिभल गर्नेको कुरामा हामी गएर कतिजनालाई भन्थ्यौँ होइन, यति महिलाहरू नै पाउन गाह्रो हुन्थ्यो, को महिलाले काम गरिरहेको छ, सकेसम्म हामी चाहिँ महिलालाई मात्रै प्रोत्साहन दिने, महिलाले मात्रै पार्टिसिपेट गर्छ भनेर भन्थ्यौँ होइन। तर ती महिलाहरू पाउन यति गाह्रो हुन्थ्यो कि अब कहिलेकाहीँ त नपुगेर पनि हामी साथीभाइ फ्यामिलीहरू पनि आउन, तिमीहरू पनि बस न, आउन गर भनेर कति साथीभाइ र फ्यामिली पनि सपोर्ट गरेर चाहिँ आएर चाहिँ अब स्टल राखेर चाहिँ एउटा भनौँ न एउटा फनकै लागि भए पनि र साथीको लागि भए पनि भनेर चाहिँ गरेको पनि थियो। र अहिले आएर त्यही कुरा फर्केर हेर्दाखेरि चाहिँ ओहो यस्तो त गरेको थियौँ होइन, यति धेरै महिलाहरू हुनुहुन्छ अहिले होइन, र त्यो प्लेटफर्म पाइरहनु भएको छैन अहिले। अनि सबैलाई बजार चाहिएको छ अहिले होइन।
है। अहिले कस्तो कस्तो हस्तकलाको अहिलेको सबैभन्दा अब अलिकति बढी हुन्छ नि चलेको सामग्रीहरू भने चाहिँ कस्तो हो?
अब जस्तो मैले चाहिँ यो हस्तकला भनेपछि सबै सामान बटुलेर नै ल्याएर सुरुवात गरेको कुराहरू भयो होइन। जुन चाहिँ यो भोटो सुरुवाल भनेर हजुरलाई भनिहालेँ, त्यो किसिमले चाहिँ काम भोटो सुरुवाल नै बनाउने भनेर चाहिँ गऱ्यौँ होइन।
त्यसको त सबै रहेछ नि त होइन, नाइट ड्रेस रहेछ अहिले, अनि
हजुर, अनि तर त्यसमा चाहिँ भोटो सुरुवाल मात्रै किन त भनेर हामीले चाहिँ अब जब भोटो सुरुवाल चाहिँ हुन त त्यो युनिसेक्स हो, एउटा बच्चा गर्ल बोय जसले पनि लाउन मिल्छ केटाकेटीले होइन, तर एउटा छोरीको लागि पनि बनाउनु त फ्रक स्टाइल बनाउनु त भनेर फ्रक स्टाइल बनायौँ।
जसले लाउनु पनि भयो।
अनि जस्तो हामी चाहिँ अब एउटा मेटर्निटीको बेला चाहिँ एउटा बाथ गाउन जस्तो एउटा त्यो लगाउँथ्यौँ होइन, यो पनि बजारमा बिक्री हुन्छ होला नि, यो पनि ल्याएर लगाउन त भन्ने कुरा पनि ल्याएर अब आफूले गरेको कुराहरू पनि त्यहाँ हजुर हजुर आफूले लगाएको कुराहरू नै त्यो बजारसम्म पुऱ्याउन त भन्ने कुराहरूले पनि अनि त्यो गाउनहरू पनि अगाडि ल्यायौँ हामीले।
त्यो डिजाइन इनोभेसन सबै आफ्नै हुँदै हुँदै गयो क्या त्यसमा है।
जस्तो यो पिजे सेट भनेर पाइजामा कुर्ता जस्तो राति लाउनु मिल्ने त्यो त हाम्रो जिजुबुवाहरूले लगाइसिन्थ्यो कि त्यति बेला।
पहिला नै लगाइरहेको कुरा हो नि।
अनि तर उहाँले जाडोको महिनामा त्यो भोटो सुरुवालमा त्यो तिनतामा पनि तगेर कपासहरू हालेर तगेर लगाइसकेको हुन्थ्यो। अनि त्यो त हामीले देखिरहेको, मैले त देखिरहेको कुरा हो होइन। अनि मलाई त्यस्तो पनि बनाउन मन लाग्थ्यो, किन अब यो बच्चाको लागि मात्र ठुलो मान्छेको लागि पनि बनाउन त भनेर हामीले अनि त्यो पिजे सेटहरू पनि त्यो पाइजामा ऊहरू पनि बनाउन थाल्यौँ होइन। बिस्तारै इनोभेसन गर्दै र त्यसलाई बढाउँदै पनि अनि भर्खर जन्मेको बच्चादेखि लिएर अब बुढाबुढीसम्म सबैले लगाउने भयो। अब खास्टो त त्यो त युनिभर्सल नै कुरा हो, यो खास्टो जसले पनि ओढ्ने, जस्तो हजुरले पनि यही यो ऊ मार्फत नै मैले हजुरले लगाएर गर्ने बित्तिकै मलाई चाहिँ त्यो यस्तो रिलेटेड भयो कि हजुर हजुर।
त्यो त अब जसले पनि ओढ्ने जहाँ गए पनि हो। ए त्यो मैले डम्बर कुमारीको खास्टो कसरी सुरुवात भयो भनेर कार्यक्रम बनाएको थिएँ नि त।
अनि डम्बर कुमारी खास्टो हुन त त्यो जङ्गबहादुर हजुरले पनि भन्छ त्यो जङ्गबहादुरको माइली छोरीबाट स्टार्ट भएको होइन।
छोरीबाट।
उहाँले त्यो काठमाडौँको जाडोलाई थेक्नको लागि चाहिँ यो बनारसबाट चाहिँ कालीगढहरू बोलाएर त्यो ब्लक प्रिन्टहरू आफै गराएर चाहिँ त्यसरी चाहिँ स्टार्ट भएको। र त्यति बेला चाहिँ अहिले तत्कालीन पिरियडमा खास्टो नओढिकन महिलाहरू बाहिर निस्किनै पाउँदैन थियो भन्ने कुरा पनि हामी के सुन्छौँ होइन। खास्टो हजुर खास्टो नओढिकन महिलाहरू निस्किनै पाउँदैन थियो अरे भन्ने पनि कति हिस्ट्रीमा म सुन्छु होइन।
ओढ्ने नओढिकन हुँदैन थियो है। त्यो चाहिँ अनिवार्य जस्तो भयो।
अनिवार्य जस्तो। र अनि हाम्रो जस्तो बिहेहरूमा पनि खास्टो राख्नै पर्ने, खास्टो हाल्नै पर्ने भन्ने कुरा पनि एउटा त्यो हजुर ढाकाको खास्टो चाहिँ हाल्नै पर्छ भन्ने पनि थियो।
अरू जे जे हाले पनि एउटा ढाकाको ओढ्ने चाहिँ हाल्नु पर्यो।
अनि त्यही कुरालाई अहिले यसो हेर्दाखेरि चाहिँ मैले अहिलेको समयमा अहिलेको उसमा चाहिँ अब अहिलेका जेनेरेसन भर्खरका युवा जेनेरेसनहरूले पनि यो कुराहरू चाहिँ मन पराइदिनाले चाहिँ यसको बजार चाहिँ अहिले यति बढेको छ र यो किसिमको बजार अब अहिले त यति कम्पिटेटिभ मार्केट जस्तो भइसक्यो।
अनि अस्ति त भर्खरै फेरि चितवनमा हाम्रो बालेन शाहले जुन होइन ढाकाको भोटो भन्ने के भन्ने अब त्यसलाई भोटो नै हो होइन, एक किसिमको नयाँ फेसन जस्तो पनि भयो र त्यहाँ उहाँले जुन भाषण गर्नुभयो त्यस्तो कुराहरूले पनि
हजुर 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 हो, भोटै हो, त्यो भोटै भन्नु पऱ्यो। हजुर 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 हजुर। अफकोर्स त्यस्तो कुराहरूले त झनै झनै एउटा सेलिब्रेटी जस्तो मान्छे र होइन त्यस्तो त्यो ओहदाको मान्छेहरूले त्यस्तो कुराहरू लगाइदिँदाखेरि चाहिँ यो सबैलाई नै एउटा ऊर्जाको रूपमा काम गर्छ नि त होइन। जस्तो उहाँले त यो बुनेको ढाका भन्छौँ जुन हामी, त्यो पालपाली ढाका हो यो चाहिँ होइन, यो चाहिँ पालपाली ढाकाको चाहिँ भोटो लगाइदिनु भएको थियो त्यो उसमा, त्यो त्यसले त त्यो हजुर त्यसले त त्यो भनौँ न एउटा त्यो ढाका चाहिँ एउटा विश्वभरि नै नेपालको एउटा चिनारीको रूपमा त अगाडि आयो नि त।
ए त्यो बोल्दाखेरि उहाँले भाषण गर्दाखेरि भनौँ न अब मन्तव्य दिँदा।
त्यस्तै त्यही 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 किसिमको जस्तो अब ढाका भनेर हाम्रो डमरकुमारी ढाका, यो पालपाली ढाका भने नेपाली हाम्रो एउटा एउटा एथनिक एउटा नेपालीपनको एउटा हो नि त। र यो कुराहरू जस्तो हामीले अब किन बच्चालाई सुरु भयो त, यो बच्चाको भोटो सुरुवालबाट कसरी सुरु भयो त भन्ने कुरा पनि यसले स्किनलाई पनि एकदम स्मुथ गर्ने, राम्रो गर्ने र स्किनमा आएको कति कति कुराको रोगलाई पनि यसले चाहिँ राम्रो गर्ने रहेछ कि भएर पनि त्यो सुरुवातदेखि भेरी त्यो फेरि एकदमै मुलायम, एकदमै सफ्ट होइन।
हजुर, तर त कस्तो के कस्तो जानेको के है बालेन शाहले एउटा त्यस्तो ठाउँमा त्यो प्रबन्धन पनि भयो ढाकाको, हेर्नु है होइन।
अफकोर्स एकदमै एकदमै कुरा हो नि।
मैले किनभने त्यसपछि मलाई कति मान्छेहरूले भन्यो कि हेर्नु त कस्तो जानेको छ, त्यसै मान्छे लिडर हुन्छ, अब is to be prime minister भनेर अब हुनै भइहाल्यो नि होइन।
हजुर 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 हो नि, हो नि, अफकोर्स हो नि, हो नि,
तर कस्तो भन्दाखेरि त्यसै भने हुन्छ, हेर त कस्तो ढाकाको उहाँले लगाइदिएपछि त अब जसले पनि भयो नि त भन्ने त्यो कुरा।
हो नि। होइन उहाँले बोलिदिँदाखेरि त्यही भएर त हामीले सेलिब्रेटीले के बोल्छन्, के कुरा गर्छन्, कसरी हुन्छ, जस्तो हामी कति कुराहरू त हामीलाई सिकाउँछ नि त हजुर।
एक्ज्याक्टली, हाम्रो अरू नेताहरूले पनि कति कुराहरू सिक्न पर्ने कुराहरू हो क्या त्यो चाहिँ हो नि।
त्यो कुरा त्यो त हाम्रो एउटा आइडल हो नि, हामीले त्यो उसमा त हेरिरहेको हुन्छौँ नि हामीले के।
त्यो व्यवसायीहरू कस्तो खुसी भएर रहेछ कि है, यहाँहरू जस्तो मान्छेहरू चाहिँ एकदमै त्यो ढाकाको उ गर्न चाहिँ प्रवर्धन गर्नुभयो भनेर एकदम खुसी भएर रहेछ।
हजुर हो, हजुर हो, एकदमै हजुर हो हो हो
अघि हामीले यहाँले भन्नुभयो जस्तो त्यो एउटा मुलायमपन होइन ढाकाको चाहिँ म पनि एकदमै उ हो कि, म पनि एकदमै युजर हो कि हुन्छ नि।
हजुर
घरमा बस्दाखेरि प्रायः हामी ढाकाकै ओढ्ने त ओढ्छौँ नि होइन जाडो महिनामा, अनि ब्लाउजहरूमा पनि त्यस्तो नै भइरहन्छ, बाहिर त त्यति धेरै लाएर त हिँडिँदैन होइन, तर पनि घरमा चाहिँ
हजुर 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 हो नि, हो नि, हजुर हजुर। त्यो एउटा घरको एउटा कम्फर्ट हो कि हजुर। त्यो दिनभरि बाहिर गएर आएर एउटा हजुर हजुर त्यही त, त्यो आएर घरमा फेर्दाखेरि एउटा कम्फर्ट पनि फिलिङ हुन्छ कि हजुर, comfort and soft and coziness होइन, आफ्नो आफ्नोपन जस्तो हुन्छ कि हजुर त्यो लाउँदाखेरि चाहिँ
दोलाई पनि ढाकाकै हुन्छ, सबै त ढाकाकै त हुन्छ। smooth हुन्छ। अझ आजभोलि चाहिँ अनि बच्चाहरूलाई विदेश जाँदाखेरि पनि एउटा ढाकाको त जसले पनि हालिदिन्छ के ढाकाको।
हजुर। होइन विदेश जाँदाखेरि मात्र होइन, अहिले विदेशमा भएका नेपालीहरूसँग पनि ढाकाको खास्टो नभएको त बिरलै छन् है। किनभने मैले कति कुराहरू हेरेको छु, अब अहिले त संसारभरि नेपालीहरू पुगेको छन् होइन, त्यसले गर्दाखेरि पनि यसको बजार व्यवस्थाहरू हजुर हो
सही सही। मैले पनि सधैँ हालिदिन्छु कि बच्चालाई बाहिर जाँदाखेरि चाहिँ एउटा ठुलो एउटा चाहिँ कस्तो गर्छु भने मैले त्यो अब त्यहाँ त ब्ल्याङ्केटहरू हुन्छ नि, त्यो ब्ल्याङ्केटभन्दा तल चाहिँ यो राखेर उ गर है भनेर ठुलो खालको उ भयो, दोलाई नै नभनौँ तर ढाका नै हो, तर अलिक ओढ्न मिल्ने खालको ब्ल्याङ्केट जस्तो ढाका भनौँ न, एउटा चाहिँ त्यो हालिदिन्छु।
हजुर हजुर हो हो हजुर अलिक ठुलो हजुर हो। अनि त्यो 3 साइजेस हुन्छ कि हजुर, त्यसमा एउटा खास्टो हुन्छ, एउटा सिङ्गल बेडसिट साइडको हुन्छ, एउटा डबलको हुन्छ, हामी 3 थरीको नै हुन्छ हजुर हो हो
हजुर, डबल बेडवाला चाहिँ हालिदियो, खकुलो हुन्छ नि त उनीहरूलाई त्यो हुन्छ। अनि अर्को चाहिँ नि अब ओढ्ने नै पनि राखिराख न के भयो त भन्ने के।
हजुर हो। अनि त्यो चाहिँ हुँदो रहेछ नेपालीहरूले, त्यो मैले भनिहालेँ, नेपालीहरूले पनि आफ्नो सामानलाई प्रवर्धन गर्ने एउटा गर्ने भएको भएर पनि सपोर्ट गरेर भएको भएर पनि यसले बजार चाहिँ अहिले थुप्रै पाइरहेको छ। अहिले हजुरले यसो हेर्छु यो अब हरेक अहिले डिजिटलको बेला छ होइन, यति धेरै महिला दिदीबहिनीहरूले यो काम गर्नुभएको छ र भर्खर युथहरूले पनि यो काम गर्दा मलाई चाहिँ एकदमै खुसी लाग्छ। भनेपछि भर्खर युथहरूले पनि यो कुराहरू बुझ्नु भएको छ रहेछ, किनभने यो कपडा कस्तो र त्यो कपडाको मुलायम त छँदैछ, यो न्यु बर्न बेबिजलेबाट सुरु भएको कुरा होइन, र आएर अहिले यो युथहरूले त यो पिजे सेटहरू यति लगाउनुहुन्छ, यति चलाउनुहुन्छ र
हामी त बिहाहरूमा पनि अब अहिले सबैमा यही नै भइहाल्यो बिहामा होइन, अरू अरू कुराहरूमा पनि यङ जेनेरेसनले त अब हुनै गर्यो।
हजुर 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 हजुर
त्यही भएर मलाई एकदम त्यो खुसी लागेर मैले मेन्सन गरेको कारण पनि बालेन शाहको अस्ति त्यहाँ किन भन्दाखेरि त्यसले त एउटा युथहरूलाई यो लाउनुपर्छ भन्नेको एउटा मेसेज दियो नि त।
हजुर अफकोर्स हो, एकदमै हजुर हो नि, हो नि। त्यही भएर त एउटा सेलिब्रेटी भनेको कुरा उहाँले के गर्नुहुन्छ, के बोल्नुहुन्छ भने, जस्तो उहाँले बडी मालिकाको बारेमा बोल्नुभयो, कति कुरा त हामीलाई थाहा थिएन, हामीलाई देशभित्र नै के छ भन्ने कुरा हामीलाई थाहा थिएन।
एक्ज्याक्टली।
उहाँले भनेपछि ए छ रहेछ नि त यार, स्विजरल्यान्ड जस्तो त हाम्रो घर देशमै रहेछ, हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ भने त्यो बोलीले त एकदमै इफेक्ट पार्छ। त्यही भएर त उहाँहरू लिडर हुनुभयो नि त, आज प्रधानमन्त्री बन्ने उसमा हुनुहुन्छ होइन, भनेपछि त्यो त एकदमै ठुलो कुरा हो नि त।
हजुर। अब यसमा चाहिँ छ नि, ल यहाँलाई चाहिँ एक किसिमको भनौँ न एउटा छोरी बुहारी भएर बसिरहेको मान्छे अब एकैपल्ट बाहिर आएर अनि यसरी काम गर्दाखेरिको त्यो फरक चाहिँ के फिल भयो, के हुन्छ?
हजुर। त्यो फरक त धेरै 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 फिल हुने। कति ठाउँमा जाँदाखेरि सबैले चिने, मैले कतिलाई चिन्दिनँ थिएँ, उहाँहरूले मलाई चाहिँ फलानाको छोरी फलानाको बुहारी भनेर चिन्नुहुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि काम गर्नलाई अलिकति अप्ठ्यारो, अलिकति जसो संस्था खोलिसकेपछि हामीले त संस्थामा जस्तो गृह श्रमिकहरू लिएर र यस्ता किसिमको महिलाहरूलाई लिएर काम गरेको, त्यो महिलाहरूसँग केही पनि थिएन र उहाँहरूलाई चाहिँ एउटा प्रबन्धन गर्दै उहाँलाई सिकाउँदै होइन आएर त्यो किसिमको काम गर्दाखेरि चाहिँ त्यो हरेक क्षेत्रमा पुग्नु पर्यो। त्यो महिलाहरूसँग सँगसँगै बसेर कुराकानी गर्थ्यौँ होइन। र त्यो महिलाहरूले पनि लाग्थ्यो कि कसरी यो मान्छे काम गर्न आइरहेछ, यो मान्छेले कसरी हामीलाई सिकाउन सक्छ कि सक्दैन, यति ज्ञान उहाँसँग छ कि छैन, के को एक्सपर्टिज हो उहाँ भन्ने कुराहरू पनि एउटा सुन्थ्यौँ कि हामी। र
त्यो पनि अनि यस्तो पनि भयो होला नि, अब सधैँभरि फलानाको छोरी फलानाको बुहारी भनेर चिनिरहेको मान्छे मिलु थापा आउने, मिलु दिदी आउने, मिलु म्याडम आउने भन्न थाल्यो होला नि त त्यसपछि होइन?
हजुर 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 हजुर, अफकोर्स त्यो भयो।
आफ्नो नामको पनि अलिकति कुनै फरक फरक त भइहाल्ने होला है।
एक त यही तिजले पनि मैले भनिहालेँ, तिज जुन हिसाबले हामीले तिज फेस्टिभल स्टार्ट गऱ्यौँ त्यसले पनि सबै चिनिँदै गयौँ। वुमेन्स क्रिएसन यो महिला सृजनशील केन्द्रले सुरुवात गरेको भनेर चिन्दै गयौँ। त्यसपछि 10-12 वर्षपछि त अनि नेपालमा त फेरि त्यही नै हो, एउटा मात्रै होइन हजारौँले यहाँ सबैले तिज फेस्टिभल नै गर्न सुरु भयो।
एकचोटि गरेपछि हो त्यो।
र त्यो मात्रै नभएर अहिले बाहिर पनि इभन विदेशमा पनि तिज यति रमाउँछन्, यति मनाउँछन्। तर म यसमा त कहिलेकाहीँ मलाई खुसी पनि लाग्छ होइन, यति धेरै महिलाहरू त एउटा उद्यमी बने नि त, उहाँहरूले के गरिरहेको कुराहरू त त्यो बजारसम्म त आउने भयो नि त, मनाइसकेपछि गर्छ।
हो नि।
अनि कतिहरूले जस्तो पत्रकारहरूले नै सोध्नुहुन्थ्यो होइन, तपाईँले त यस्तो तिज फेस्टिभल गरेर विकृतिहरू ल्याउनु भयो भनेर। अब हेर्ने आँखा हरेक त फरक त हुन्छ नि, दुईवटा आँखा एउटा राम्रो एउटा नराम्रो त भइहाल्छ।
कति दिनदेखि सुरु गर्यो तिज भनेर विकृति भने उनीहरूले।
हजुर, जस्तो हामीले त ती महिलाहरूलाई नै प्रबोधन गर्यो, ती महिलाहरूलाई आर्थिक सशक्तिकरणको कारणको लागि पो उहाँले तिज राम्रोसँग मनाउनको लागि नै उहाँहरूको आर्थिक सशक्ति गरेर नै यो पर्वलाई अगाडि बढाएको हो नि त। तिज नाम एउटा संस्कृतिलाई पनि लियोस् र उनको आर्थिक एउटा समस्या पनि होस् भन्ने हिसाबले पो त हामीले त्यो प्रोग्रामले अगाडि बढाएको हो नि त होइन। अब तिज मनाउने भनेर दर खाने नाचगान गर्ने भनेर त हामीले गरेको थिएनौँ भनेपछि तिज तर हजुर नाच खाने एउटा त्यो जोडिन थाल्यो कि तिज भन्ने बित्तिकै त्यो दर त जोडि नै हाल्छ होइन।
तर बिस्तारै बिस्तारै त्यसपछि तिजको नाचगान दर खाने पनि सुरु भयो है।
अनि कतिले हामीलाई सोध्नु पनि हुन्थ्यो, तर अब त्यो रमाइलो गर्ने पार्ट र एउटा आर्थिक सशक्तिकरण भनेर महिलाहरूलाई नै एउटा आर्थिक इम्पावर गर्ने कुराहरू त डिफ्रेन्ट थियो नि त।
हो नि।
भनेपछि त्यो महिलाहरूले जसले पार्टिसिपेट गरेको थियो त्यो तिज मनाउनको लागि त उहाँलाई सजिलो भयो नि त। त्यो हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ त्यो चाहिँ एउटा कन्टिन्यू गरिरहेको छौँ र हरेक वर्ष नै गर्छौँ। यो वर्ष त अब अहिले यो भदौको फेरि फर्स्ट विकमा हुन्छ, यो भदौको 4-5 गतेतिर जहिले पनि तिज एक्चुअल भन्दा एक महिना अगाडि चाहिँ हामी यो आफ्नो प्रोग्राम गर्छौँ। र त्यो अलावा
अहिले त फेरि यहाँहरूको त धेरै फरेनरहरू पनि आउनुहुने रहेछ त्यो मेलाहरूमा होइन? कति मैले त्यो फोटोहरूमा देखिरहेको हुन्छु।
हजुर हजुर हजुर, अनि त्यो चाहिँ पनि फरेनरहरू आउने हिसाब चाहिँ कस्तो भने अब तिज त गऱ्यौँ, त्यो एक्जिबिसन त एउटा कन्टिन्यू भइ नै हाल्यो हाम्रो होइन, गरि नै रहेछौँ। र त्यो बाहेक चाहिँ अब यो दरै खानेकुरामा जोडिन्थ्यो। अनि दर भनेको के कुरा त के हो त भन्ने कुरा पनि हामीले त्यो हाम्रो संस्कृति चाहिँ उहाँहरूलाई देखाउनको लागि पनि त्यो कुराहरू चाहिँ हामीले चाहिँ हजुर अलिकति त्यो पनि खानेकुराहरू पनि राखेर त्यो महिला दिदीबहिनीले बनाएको सेलरोटीहरूदेखि लिएर अब घरमा बन्ने सरसामानदेखि लिएर चाहिँ त्यो परिकारहरू चाहिँ पनि राख्ने गर्छौँ नेपाली।
ए, त्यो मेलामा दरको सामग्रीहरू, सामानहरू, खानेकुराहरू पनि राख्ने। खिर ढकनी यस्तो यस्तो खालको सामानहरू सबै राख्ने होइन।
हजुर हजुर राख्ने गर्छ।
अर्को चाहिँ एउटा यहाँहरूको एओन भन्ने छ नि एउटा, त्यो के अर्गनाइजेसन हो, त्यो के हो यो?
हजुर हजुर, योन भन्ने पनि यो एक्टिभ वुमेन अफ नेपाल भनेको एउटा अर्गनाइजेसन हो।
ए, active women of Nepal.
अनि Nepal हजुर, जसमा चाहिँ यो विभिन्न किसिमका महिलाहरू चाहिँ हुनुहुन्छ त्यसमा होइन। र नेपाली महिलाहरू र बच्चाहरूलाई चाहिँ एजुकेसनमा हेल्प गर्ने र विभिन्न किसिमको एउटा भनौँ न यो बाढी पीडित भएको बेलामा यो सरसामानहरू दिने, स्कुलको काम बेलामा जस्तो हामीले भर्खर पनि नुवाकोटको दुईवटा स्कुललाई चाहिँ एओनबाट सपोर्टहरू गरेको थियौँ।
ए,
अनि यस्तो कुराहरू चाहिँ एउटा सामाजिक उत्तरदायित्व एउटा भनौँ न सामाजिक एउटा कुराहरू चाहिँ हामीले यो एओनबाट चाहिँ गरिरहन्छौँ। यसमा चाहिँ धेरै जसो चाहिँ विदेशीहरू पनि यसमा हामी मेम्बर हुनुहुन्छ।
टोटली सेवाको कुरा भयो।
र
पहिला त अमेरिकन एम्बेसडरको वाइफै हुनुहुन्थ्यो क्यारे यसको होइन?
हजुर, अमेरिकन एम्बेसडरको वाइफ चाहिँ मेन पहिला अध्यक्ष हुने प्रावधान थियो, त्यसपछि अलिक पछि आएर चाहिँ नेपाली पनि हुन सक्ने भयो।
ए, अहिले चाहिँ नि अरू जो पनि हुनसक्छ।
अहिले चाहिँ जो पनि हुन सक्ने, तर उहाँहरू चाहिँ एज अ अनरी प्रेसिडेन्ट पनि हुनुहुन्छ र मेम्बर पनि हुनुहुन्छ।
ए,
र सबैको सपोर्टले गरेर नै हामीले चाहिँ यो विभिन्न जिल्लाहरूको र पछाडिका महिला र बच्चाहरूको लागि नै स्कुलहरूसँग हामी सपोर्ट कुराहरू गरेर चाहिँ सपोर्ट गर्छौँ त्यो संस्थाबाट चाहिँ। अनि वर्षको एकचोटि त्यसबाट पनि हामी एवन बजार भनेर चाहिँ हजुर एवन बजार गर्छौँ।
मैले देखिरहेको थिएँ हो, इन्भाइट पनि गरिरहनु भएको हुन्छ यहाँहरूले होइन?
अनि त्यसबाट हजुर त्यसबाट आएको ऊ पनि हामीले चाहिँ त्यसबाट आएको रकम पनि ती बच्चा र ती महिलाहरूको लागि नै मेनली त एजुकेसनमा सपोर्ट गर्छौँ।
कति ठाउँ कहिले जान भ्याइन्छ कहिले भ्याइँदैन।
र त्यो बाहेक चाहिँ अरू विभिन्न किसिमका कहिलेकाहीँ बाढी पीडितहरू भयो होइन, कहिले भूकम्पले गरेर ऊ भएको भयो, त्यसमा पनि सपोर्टहरू चाहिँ गरिरहन्छौँ हामी।
ए, हजुर, त्यो एवन बजारमा पनि यही हाम्रो नेपाली महिलाहरूले बनेको यही हस्तकलाको कुराहरू होइन?
हजुर, धेरै सबै नेपाली सामान, किनभने विदेशीहरू पनि आबद्ध त्यो संस्थामा भएको भएर चाहिँ धेरै विदेशीहरू ठ्याक्कै त्यो बेलामा आएर चाहिँ क्रिसमस मनाउन जाने बेला हुन्छ कि, अनि क्रिसमसको लागि भनेर चाहिँ नेपाली सामानहरू गिफ्ट आदान प्रदान गिफ्टको सामानहरू चाहिँ किन्ने भएको भएर चाहिँ त्यो चाहिँ बजार पनि एउटा विदेशीलाई नै टार्गेट गरेर चाहिँ नेपाली सरसामान हस्तकलाका सरसामानहरू चाहिँ हामीले राख्ने गरेका छौँ।
हजुर। अनि बाहिरको एक्जिबिसन बाहिर अरू देशहरूमा पनि गर्ने
हजुर अब देशहरूमा चाहिँ गर्न गएको छैन, तर हामीले यहीँ चाहिँ यो कोभिडभन्दा पहिला चाहिँ इटहरीमा, हेटौँडामा पनि यो तिज फेस्टिभल चाहिँ हामीले लिएर गएको थियौँ होइन।
विभिन्न जिल्लामा।
त्यहाँको महिलाहरूसँग पनि आबद्ध भएर चाहिँ कामहरू गरौँ ताकि अब गाउँ गाउँमा भएको, जिल्लामा भएको सरसामानहरू जोडिन्छ, काठमाडौँमा आएर हामीले त्यसलाई एउटा बजार दिन सक्छौँ होइन, त्यो प्लेटफर्महरू बढ्दै जान्छ भनेर चाहिँ इटहरी र हेटौँडामा चाहिँ र पोखरामा पनि हामीले चाहिँ यो कोभिडभन्दा अगाडि चाहिँ गरेको थियौँ। अब त्यसलाई कन्टिन्यू गर्ने कुरा थियो।
बिस्तारै बिस्तारै गर्दाखेरि हुन्छ।
अब कोभिड ठ्याक्क कोभिड भयो, कोभिड भएर 2 वर्षमा चाहिँ त्यो अलिकति बन्द हुँदाखेरि अब त्यो कन्टिन्यू गर्न चाहिँ सकेका छैनौँ।
हजुर।
तर काठमाडौँमा चाहिँ हामीले चाहिँ हरेक वर्ष गर्छौँ।
हजुर।
यो वर्ष चाहिँ अब 23औँ पटक हुँदैछ, 23औँ पटक गरिरहेछ।
ए, कस्तो सिप भएको महिलाहरू कति हुनुहुँदो रहेछ है हामीसँग, जसले घरमै बसेर काम गरिरहनु भएको छ।
हजुर, अफकोर्स, एकदमै एकदमै। अहिले चाहिँ त्यो एकदमै, अहिले चाहिँ त्यो अब अहिले आएर कस्तो लाग्छ भने यति बेला आएर चाहिँ काम त काम रहेछ नि, कामलाई त अगाडि गराउन के फरक पर्ने रहेछ र, हामीलाई के के होइन यसमा चाहिँ के ठुलो काम होस् सानो काम होस्, महिलाले जुनसुकै किसिमको काम गरोस्, घरमा बसेर केही सामान बनाऊ अथवा ऊ बाहिर आएर केही काम गरोस्, कुनै सर्भिस गरोस् अथवा कुनै काम बनाओस्, कुनै सृजना गरोस्।
हो नि, कुरै भएन नि, हो नि। तर कतिलाई त यहाँहरू जस्तो मान्छेले प्रेरणा पनि भयो नि त, उहाँहरू त बाहिर निस्केर काम गर्यो, हामी किन नहुने भन्ने खालको कुराहरू भयो नि होइन।
हजुर हजुर, त्यो त एकदमै भयो। हजुर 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 हजुर।
कति मान्छेले त हामीसँग पनि कुरा गर्दाखेरि गरिरहेको हुन्छ।
जस्तो अब यो तिज फेस्टिभलमै त्यो फर्स्ट इयर पार्टिसिपेट गर्ने महिलाहरू जो छन् 50जना महिलाहरू ती नै छन् अहिलेसम्म पनि। त्यो महिलाहरू आज ग्रासरुट लेभलबाट एउटा उद्यमी बनेर पनि काम गरिरहेको छन् होइन।
ए। अनि
ती बहिनीहरू छन्, त्यो देखेर चाहिँ यति सेटिस्फ्याक्सन हुन्छ कि र कमाउने भन्ने कुरा यही नै रहेछ, एउटा सेटिस्फ्याक्सन चाहिँ एकदमै राम्रो राम्रो त्यो लाग्छ।
अब मलाई चाहिँ एउटा कुरा सोध्छु है, जस्तो छ नि, जस्तो अब यहाँहरू त अब भनौँ न होइन, पहिला पनि अब त्यस्तो दुःख भएको मान्छे त होइन नि त होइन।
हजुर हजुर हजुर
जस्तो भनौँ न कति मान्छेहरूलाई हुन्छ, बाहिरबाट आएको मान्छेहरू हुन्छ, के हुन्छ, आफूलाई इस्टाब्लिस गर्नुपर्ने हुन्छ, फी जुटाउनु पर्ने हुन्छ, आफ्नो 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 सर्भाइभिङको कुराहरू हुन्छ होइन, जुन कुरा यहाँहरूलाई थिएन होइन।
हजुर हजुर हजुर
अनि र पछि चाहिँ नि आफ्नै कमाइ भयो होइन, थोरै धेरै आफ्नो ठाउँमा छ।
हजुर हजुर, अफकोर्स हजुर,
अब त्यो पहिलाको कमाइ नहुँदाको समय र आफ्नै कमाइ हुँदाको समयको बिचको फरक चाहिँ के हो?
त्यो धेरै फरक हुँदो रहेछ होइन। अब पहिला पनि अब बिहा नहुँदा पनि आमा बुवासँगै माग्नुपर्ने हुन्छ होइन, आफूलाई के चाहिए चिज उ गर्नुपर्ने, उहाँहरूले नै दिनुपर्ने हुन्छ। त्यो त जहिले पनि मागेरै गरिरहेको कुरा हो, हामीले यो चाहियो त्यो चाहियो, यो चाहियो पैसा चाहियो भनिरहेको हो। र बिहा भइसकेपछि पनि फेरि श्रीमानसँग माग्नुपर्ने हुन्छ। र पछि आएर सडनली आएर काम गरेर जब आफूसँग अलिकति केही पैसा हुन्छ हातमा, 100 रुपियाँ होस् 1000 रुपियाँ होस् जति होस् होइन, त्यो पैसा चाहिँ आफूले खर्च गर्दा यस्तो आनन्द आउँदो रहेछ कि ओहो यो त मैले मेरो पैसा हो नि त, मैले उसँग नि माग्नु परेन, कस्तो सजिलो, मागेर काम गर्नु त परेन नि भने जस्तो त्यो फिलिङ चाहिँ एकदमै अर्कै आउँदो रहेछ। भनेपछि आर्थिक सशक्तिकरण भनेर सायद त्यही नै रहेछ। र होइन एउटा उद्यमी बनिसकेपछि चाहिँ त्यो आफ्नो खुट्टामा उभिए जस्तो फिलिङ हुनु र हजुरले भने जस्तो थोरै धेरै जे भए पनि त्यो चाहिँ सेटिस्फ्याक्सन चाहिँ is the beyond, त्यो चाहिँ एकदमै आनन्दको सेटिस्फ्याक्सन चाहिँ हुँदो रहेछ।
हो। त्यही भएर मैले पनि भनिरहेको हुन्छु कि अब जस्तो बाहिर अरूले श्रीमानले दिएको 1000 रुपियाँ र आफूले कमाएको 100 रुपियाँ चाहिँ कुन ठुलो भनेर सोधिरहेको हुन्छु कि मैले होइन।
हजुर हजुर, अफकोर्स हजुर हजुर हजुर, त्यो चाहिँ फरक चाहिँ हुँदो रहेछ।
कति बाजारमा जान्छु नि त, अनि प्रायः मान्छेहरूले 100 रुपियाँ भनेर हुन्छ कि होइन, किन भन्दाखेरि 1000 रुपियाँको त हिसाब किताब देखाउनुपर्छ, तर 100 रुपियाँको त देखाउनु पर्दैन नि त।
हजुर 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 हजुर, पर्दैन, त्यही त हो नि हो नि, एकदमै त्यो सेटिस्फ्याक्सन चाहिँ एकदमै जस्तो हामीले यो संस्थागत एउटा काम गरेपछि चाहिँ पायौँ।
आफ्नो हिसाबले आफ्नो कमाइ, आफ्नो त्यो आफ्नो सेटिस्फ्याक्सन होइन।
र इभन त्यो ती महिला दिदीबहिनीहरू जो चाहिँ एकदमै भर्खर एउटा पिछडिएको ठाउँबाट आएको थियो होइन, एउटा यो तिज फेस्टिभलकैबाट एउटा बजारीकरणसम्म हामीले पुऱ्यायौँ, उहाँहरूलाई एउटा सिप सिकाएर उहाँसम्म पुऱ्यायौँ। र ती महिलाहरू पनि आज उद्यमी बनेर बसेर एउटा आफ्नो व्यवसाय गरिरहेको देखेँ, त्यो सेटिस्फ्याक्सन चाहिँ एकदमै आनन्दको सेटिस्फ्याक्सन चाहिँ एकदम। जस एउटा मैले काम गरिसकेपछि कोही न कोहीको जीवनमा त केही त फरक गरेँ नि त, उहाँहरूको केही त भयो नि त भने जस्तो हामीले त्यो पेट्रोलहरू नपाउने बेलामा, जस्तो त्यो एउटा क्राइसिसहरू भएको बेलामा पनि सपोर्ट गर्थ्यौँ हामी होइन। अनि कति बहिनीहरू आएर भन्नुहुन्थ्यो, मिस हामी त पकाएर खाने ग्यास पनि छैन, यो छैन त्यो छैन, यस्तो यस्तो कुराहरू सुन्छौँ नि, जुन कुरा मैले सुनेकै थिएन कहिले पनि त्यो कुराहरू होइन, यस्तो पनि हुन्छ जस्तो त्यो थाहै थिएन होइन। अनि त्यस्तो किसिमको मान्छेहरूलाई सपोर्ट गर्दाखेरि त्यो सेटिस्फ्याक्सन चाहिँ एकदम बियोन्ड हुँदो रहेछ, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
अनि यो क्षेत्रमा चाहिँ नि अब यहाँले त कति गृह श्रमिकहरूसँग पनि काम गरिरहनु भएको छ, पहिला सभामा हुँदा पनि भइहाल्यो होइन, पछि पनि अहिले पनि आफू पनि।
हजुर हजुर हजुर
अब यो समस्या चाहिँ के रहेछ, जस्तो उहाँहरूको गरेको उत्पादन जुन गर्नुहुन्छ नि त्यसको बजार राम्रो छ त?
हजुर, समस्या चाहिँ आखिर बजार नै हो।
पुग्छ बजारै हो है?
अहिले त फेरि अब यो विगतको वर्षहरूमा चाहिँ यति धेरै एनजिओ आइएनजिओहरू हामी कहाँ हुनुहुन्थ्यो र हुनुहुन्छ पनि होला होइन, र यति धेरै ट्रेनिङ दिने। अनि हामी जस्तो कति ठाउँमा जस्तो अब यो भरतपुरतिर, चितवनतिर गएको थियौँ, हेटौँडामा गएको थियौँ होइन, इभन यो पोखरामा जाँदाखेरि उहाँहरूसँग यति धेरै सर्टिफिकेट छ कि सबैको, यति धेरै सबै कुरा सिक्नु भएको छ होइन, तर त्यो बनाउने कहिले र त्यो बेच्ने कहाँ त्यो भन्ने कुरा थाहा छैन उहाँहरूलाई।
ए। बेच्ने कहाँ?
भने। अनि कति महिलाहरूले भन्नुहुन्थ्यो यति धेरै सर्टिफिकेट भइसक्यो, जो आए पनि सिकाउनुहुन्छ, तर सामान सिकाएको सामान चाहिँ हामीले बनाइसकेपछि त्यो बेच्ने कहाँ त, हामी त्यो त्यसबाट त दुई चार पैसा कमाउन सक्ने त हामी भएको छैनौँ नि भन्ने कुराहरू कति सुन्थ्यौँ कि। अनि त्यसैको हिसाबमा जस्तो हामीले त स्टार्टिङमै सुरुवातदेखि 2002मा त्यति बेला नै बजार त एउटा व्यवस्था गरिसकेका थियौँ र त्यो बाहेक हाम्रो आफ्नै पनि सोरुम थियो नि त।
हजुर।
किनभने सुरुमा त हामीले पसलै खोल्छु भनेर पसल इस्टाब्लिस त हाम्रो भइसकेको थियो नि त। भनेपछि त्यो पनि एउटा बजार भयो हाम्रो र हरेक वर्ष पनि उहाँहरूलाई त्यो एउटा बजार भयो नि। अनि त्यस्ता महिलाहरूसँग चाहिँ हामी जोडिँदै गयौँ कि त्यो जस्तो। अनि उहाँहरूले के बनाएको छ, अनि हामी के भन्थ्यौँ, घरमा तपाईँहरू जे बनाउनुहुन्छ, सानो तिनो जे बनाउनुहुन्छ, खानेकुरा बनाउनुहोस् अथवा पोतेको सरसामान बनाउनुहोस्, पोतेको गरगहना बनाउनुहोस्, कतिले त अर्ग्यानिक गाजल बनाउनुहुन्छ, त्यो कुराको अहिले यति राम्रो मार्केट छ।
है, त्यो उसमा कपुर राखेर
हजुर हजुर, कपुर राखेर कस्तुरी राखेर होइन त्यो सबै।
किन अहिले यो स्टोरहरूमा पाउने सबै त्यो गाजल उहाँहरूले बनाएको त हो नि होइन?
हजुर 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 हजुर, किनभने हामीले त त्यसको ट्रेनिङ पनि दिन्छौँ।
मैले पनि त्यही गाजल युज गर्छु खास भन्ने हो भने।
हजुर, ट्रेनिङ दिएर उहाँलाई त्यो बनाउनै लान्छ।
ए, त्यो कस्तो राम्रो एउटा यस्तो उसमा राखेको हुन्छ अनि त्यसपछि गरेर होइन, त्यो चाहिँ त्यो गृह श्रमिकहरूले बनाएको भन्ने मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो।
हजुर, बट्टामा। हजुर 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 हजुर। अनि त्यो चाहिँ सामानहरू अहिले आएर चाहिँ विदेशी पनि मन पराउनुहुन्छ।
हो।
विदेशी जस्तो अहिले कति ठाउँमा यो फार्मर्स मार्केट भनेर ठाउँ ठाउँमा हजुरले सुनिरहेको त्यो टोल टोलमा यसो सबै कुरा त्यो भइरहेको हुन्छ नि अहिले।
हो, थाहा छ।
त्यस्तो ठाउँमा चाहिँ अहिले नेपाली सरसामानको प्रवर्धन चाहिँ एकदमै राम्रोसँग भइरहेछ र त्यही सन्दर्भमा अहिले हामीले पनि यो नारी दिवसको उपलक्ष्यमा चाहिँ गर्ने भनेर चाहिँ एउटा गरेको थियो। तर नारी दिवसको त्यति बेला ठ्याक्कै इलेक्सन भएर गरेनौँ र यो मार्च महिनामै गर्ने भनेर चाहिँ एउटा यो फार्मर्स मार्केट जस्तै एभ्री विक गर्ने भनेर हामी महिला यो सृजनशील केन्द्रबाट चाहिँ यो पपअप सो जस्तो एउटा पपअप मार्केट हुन्छ नि, पपअप मार्केट भनेर चाहिँ भर्खर बने गरेका यो जो दिदीबहिनीहरू हुनुहुन्छ, जो दाजुभाइ पनि हुनुहुन्छ, त्यसमा पार्टिसिपेट जो पनि हुन सक्नुहुन्छ होइन, त्यस्तो उहाँहरूलाई चाहिँ उहाँहरूको सरसामान चाहिँ एउटा स्टार्टअपहरूलाई नै सब प्रमोट गर्ने, सपोर्ट गर्ने हिसाबले चाहिँ त्यो पनि एउटा हामीले चाहिँ नयाँ चाहिँ एउटा स्टार्ट गर्न लागेको छौँ।
अहिले इलेक्सन पर्यो। हो। हजुर। अनि काठमाडौँको त्यस्तो खालको त्यो बजारहरू छ नि, बजारमा आएको सामानहरू चाहिँ एकदम चाँडो बिक्री पनि हुँदो रहेछ के है?
हजुर हजुर, हो, किनभने त्यो एकदम एथनिकल हुन्छ होइन, एकदम रैथाने सामान हुन्छ र एकदम साँच्चीकै गाउँ गाउँबाट आएको सामान पनि हुँदो रहेछ अहिले चाहिँ। अब कहिले कहिले लाग्छ फार्मर्स मार्केटमा साँच्चीकै त्यो अर्ग्यानिक हो त भन्ने कुरा पनि कति कुरा आउँछ होइन। तर कति कुरा त हामीले त्यो कुराहरू देखेर पनि थाहा पाउन सक्छौँ कि त्यो अर्ग्यानिक हो कि होइन भनेर।
क्वेसनहरू उठ्छ।
त्यो त्यहाँको गेडागुडीहरू त्यो ल्याएर पकाउँदाखेरि छिटो पाक्ने हुने, मिठो हुने होइन, तरकारीहरू पनि राम्रो हुने पिँडा सबै हुन्छ।
गाउँ गाउँबाट आएको सामानहरू पिँडालुदेखि लिएर के के कुराहरू आइरहेको हुन्छ नि होइन त्यहाँ कहिलेकाहीँ।
अनि त्यस्तो त्यस्तो महिलाहरू चाहिँ अब थुप्रै हुनुहुन्छ अहिले हामीसँग आबद्ध होइन। अनि त्यस्ता त्यही महिलाहरूलाई लिएर चाहिँ अहिले हामीले पनि यो फार्म मार्केट एउटा भनौँ न, यो सृजनशील उद्यमी बजार भनेर चाहिँ पपअप मार्केट चाहिँ स्टार्ट गर्दैछौँ यो 28 मार्चमा देखि चाहिँ यो लाजिमपाटमै हामीहरू सोरुमनिरै लाजिमपाटमै भूमि रेस्टुरेन्टमा चाहिँ स्टार्ट गर्न लागेको छ।
ए।
हजुर पनि आइबक्सिस त्यति बेला चाहिँ 28 मार्चमा छ।
हस्, के अरे हजुर, अब नि यसो खास भन्यो भने यस्तोमा चाहिँ नि अलिकति गभर्मेन्टले गरिदिनु पर्ने त्यस्तो खालको फेसिलिटेसन गरिदिनु पर्ने केही कुराहरू रहेछ अहिले काम गर्दाखेरि केही फिल भएको छ यहाँलाई?
गभर्मेन्टले गर्नुपर्ने त धेरै कुराहरू छ होइन, र नगरेको होइन। जुन बेला हामीले काम स्टार्ट गऱ्यौँ, जस्तो हामीले हाम्रो संस्था नै 2054 सालमा दर्ता गरेर स्टार्ट गरेको हामीले, त्यो आज झन्डै 25-30 वर्ष हुन लागिसक्यो होइन। अनि त्यति बेला पनि हामीले प्रपोजलहरू, अब त्यति बेला त झन् अझै महिला मन्त्रालयले गर्छ नि यो काम त भनेर जहिले पनि मन्त्रालयलाई प्रपोजल दिइरहन्थ्यौँ कि। र त्यसबाट पनि हामी कति ट्रेनिङहरू ल्याएर सिलाइ बुनाइ जस्तो मैले अघि भने सिकाउने कुराहरू चाहिँ हामीले गऱ्यौँ होइन। र त्यो बजारसम्म पुर्याइदिने काम चाहिँ फेरि कसले गर्ने त, त्यो बजारसम्म लाने कहाँ त, त्यो बजार कहाँ कहाँ छ भनेर थाहा पाउने कसरी त भन्ने कुराहरू चाहिँ जस्तो गभर्मेन्टले यसको नीति नियमहरू होइन, र हरेक अब अहिले त अब अहिलेको बेलामा आएर त यति धेरै उद्यमीहरू हुनुहुन्छ, यति खुसी पनि लाग्छ र यस्तो पनि लाग्छ अब क्रिएटिभ नभएको को मान्छे नै छैन भने जस्तो लाग्छ अहिलेको बजार।
हो नि। यस्तो छ, सोसियल मिडिया पनि छ, मान्छेले सिक्छ पनि होइन?
अब मेबी अहिले हजुर सोसियल मिडिया पनि छ, डिजिटल मार्केटहरू पनि छ अहिले होइन। अनि धेरै महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ, यसो खुसी पनि लाग्छ होइन। र बजार त्यस्तो किसिमको बजार जस्तो एउटा यो मार्केटहरू जस्तो रैथाने बजारहरू, जस्तो हाम्रो पुरानो सरसामानहरू, जस्तो पहिला पहिला लाग्थ्यो दाल भात पनि आएर मान्छेले बाहिर खान्छ त, नेपालीले दाल भात को बाहिर खान्छ भन्छ। अहिले दाल भातको यति धेरै प्रावधान छ कि बाहिर मान्छेले यति धेरै रेस्टुरेन्टहरू खुलेको छ होइन।
हो नि।
आखिर त मान्छेले त्यो घरमै चिज भएको चिज चाहिँ चाहिँदो रहेछ नि। अब हामीले घरमै बनाउने सेलरोटीहरू, घरमै बनाउने त्यो सरसामानहरू, घरमै बनाउने खाजाहरूलाई त्यो प्रवर्धन गर्न सकिन्छ नि त।
हो नि।
अनि त्यसको लागि त हरेक महिलाले त्यो काम गर्न सक्नुहुन्छ, हरेक महिलालाई फेरि त्यो बजार चाहिएको छ।
उम्, उम्,
अनि त्यो बजारको कुराहरूमा चाहिँ जस्तो गभर्मेन्टमा यसमा जोडिन्छ, गभर्मेन्टको एउटा नीति नियमहरू जस्तो यो टोलमा यस्तो गर्ने, स्थानीय अब यो ऊहरूले पनि सपोर्टहरू गर्ने, लोकल गभर्मेन्टहरूले पनि सपोर्टहरू गऱ्यो भने चाहिँ, र गर्नु पनि भएको छ, नगरेको पनि होइन।
उम्, उम्। लोकल गभर्मेन्टले पनि गर्नु पर्यो। हजुर।
कति सिपहरूको कुरामा, कति ट्रेनिङको कुरामा हामी आबद्ध पनि छौँ त्यसमा होइन।
है, वडाबाट नै गऱ्यो भने चाहिँ कति कुराहरू गर्न सकिन्छ कि, जस्तो वडामै होइन, अब सानो कसैले उद्यम गरिरहेको छ भने त्यसलाई अलिकति ठुलो स्केलमा गर्ने खालको इन्भाइरोमेन्ट दिन पर्यो है।
त्यसरी हजुर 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 हो नि, हजुर
त्यस्तो त्यस्तो खालको चाहिँ नि हाम्रो कति कुराहरू नीति नियम कानुनहरूले वाक्क झन्झट गरेर मान्छेहरूले कामै गर्न नसकेको कुरा पनि रहेछ क्या।
हजुर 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 हो नि हो नि।
त्यो फुकाउने कामहरू चाहिँ नि भइदियो भने सजिलो हुन्छ भनेर कतिले कुरा गरेर हुन्छ।
अफकोर्स त्यही हो भने त्यो गभर्मेन्टले गर्नुपर्ने कुरा त मा चाहिँ जस्ट एउटा नीति नियम मैले भने, नीति नियम मात्रै सजिलो बनाइदियो भने त्यो अब जानिसकेको छ, काम गरिसकेको छ नि, त्यो त हिँड्ने काम त हामी आफ्नै हो, आफै हो नि, हामी त हिँड्न सकिहाल्छौँ नि होइन।
हजुर। आफै गर्छ।
जबसम्म हिँड्न सक्छौँ त हामी हिँड्छौँ नि त, तर त्यो हिँड्नको लागि बाटो त सरकारले गरिदिनु पऱ्यो नि त होइन। बाटो त एउटा सही त हुनु पऱ्यो नि, त्यो सही बाटोमा बस्न त हामी नसक्ने त होइन नि त। अब एउटा फेरि एउटा उसमा पुगिसकेको हुन्छ होइन। अहिले महिलाहरू, मैले त हजुरले भने जस्तो डिजिटल प्लेटफर्मबाट यति धेरै कुरा सिक्न सकिन्छ, जुन कुरा अहिले हामी त्यति गर्न सक्दैनौँ। अहिले आउने महिला यो उद्यमीहरू अब भर्खर भर्खर यो ऊहरू त भर्खर यङहरू त यति राम्रोसँग उहाँहरूले गर्नुभएको, जस्तो अहिले मैले जस्तो मैले भने नि यो अब डमरकुमारीकै ढाकाको सरसामान यो नेपाली हाम्रो ह्यान्डिक्राफ्ट जो हामी महिला सृजनशील केन्द्रले यति वर्षदेखि गरिरहेको छौँ होइन।
होइन, उहाँहरू त घर बसी बसी बेच्छन् नि सामानहरू सबै मजाले, हो नि।
अहिले आएर म यति धेरै प्लेटफर्महरू देख्छु कि होइन, हो अब त्यो त्यसभित्र हुने कपडाहरू राम्रो नराम्रो, फेरि हामी कहाँ त बजार व्यवस्थापन पनि त्यस्तो ऊ छैन, किनभने इन्डियाबाट चाइनाबाट पनि सेम नेपाली ढाकाको कपडाहरू आउँछ होइन, आउँछ हजुर।
ए, सेमै आउँछ है?
तर हाम्रो चाहिँ नेपाली त्यो हातले गरेको कुराहरू भयो नि, त्यो चाहिँ ह्यान्डमेड भयो होइन।
कसरी चिन्ने त्यस्तो सामानहरू चिन्न सकिन्छ?
अब त्यो कुराहरू चिन्नुपर्छ, त्यो अब काम गरिसकेपछि चिनिन्छ।
तर कतिलाई त थाहा नहुन पनि सक्छ नि त फेरि है, नेपाली भन्दैखिन।
हजुर, कतिलाई थाहा नहुन सक्छ, जस्तो सामान बन्छ, सामान बनेपछि त्यो त्यही हातबाट बनेको सामान ढाकाको हो कि अथवा मेसिन मेड हो भन्ने कुराहरू पनि त्यसले अब एज अ क्वालिटीले भनौँ एउटा होइन, त्यो कुराहरूले पनि म्याटर गर्दो रहेछ कि। अब सस्तो
त्यो ढाकाको साडीहरू पनि आजभोलि त्यो आउँछ नि, त्यो चाइनाबाट आयो त्यो साडीहरू?
होइन बन्छ यहाँ पनि, चाइनाबाट मात्र होइन, चाइना इन्डिया दुवैबाट आउँछ है।
ढाका जस्तै टक्क हो कि?
अब जस्तो हाम्रो सेम ढाकाको बुट्टा, हाम्रो लाली गुराँस बुट्टा नै त्यहाँबाट आउँछ है।
ए।
अनि त्यसमा छापेपछि त त्यो कपडा के हो भन्ने कुरा त थाहा पाउनुहुन्न नि त। अनि त्यसै भएर त्यो अब सस्तो पर्ने, महँगो पर्ने र त्यो बजार अलिकति बिग्रिने, अनकम्पिटेटिभ मार्केट हुने, त्यस्तो कुराहरू चाहिँ गभर्मेन्टको थ्रुबाट पनि भइदियो भने पनि हजुर त्यो आफ्नो रियल कुरा, जस्तो आफ्नो एउटा संस्कृति नै भयो नि त्यो त, हाम्रो संस्कृतिलाई नै एउटा अगाडि बढाउने कुरा, त्यो अगाडि लाने कुरा त त्यो त धर्म संस्कृति नै अगाडि ल्याउने भए एउटा गभर्मेन्ट एउटा देशको चिनारी हो नि त त्यो त।
त्यसले गर्दा रियल आफ्नो कुराहरू चाहिँ फेरि त्यो खालको
जस्तो हामीले भनौँ अब अहिले बजार बाहिर गयो कति विदेशीहरूले पनि यो नेपाली खास्टोहरूमा कति विदेशी आएर भन्नुहुन्छ हाम्रो तिमीसँग किनेको खास्टो मैले हेर न मेरो ओछ्यानमा राखेको छु भने फोटो देखाउनुहुन्छ कि। भनेपछि त्यो एउटा विदेशीले पनि किन एउटा कटनको कपडा हो, त्यसले एउटा स्किनलाई पनि एकदम मुलायम गर्छ र एकदमै सफ्टनेस, एउटा कोजिनेस, एउटा घरमा कम्फर्ट, हजुर एउटा कम्फर्ट जोनमा चाहिँ त्यो चाहिँ पर्छ कि एउटा कम्फर्ट भएर ए सजिलोसँग बस्नु न, ए ढाकाको खास्टो ओढ्नु न, ढाकाको लुगा लगाउनु न भन्ने कुराहरू चाहिँ अहिले हामी सुन्छौँ कि।
मैले चाहिँ गिफ्ट दिने पनि कति त्यस्तो दिइरहेको हुन्छु क्या, गिफ्ट दिँदाखेरि पनि अब
भनेपछि त्यो कुराहरू चाहिँ जब आए बजारमा आउँछ भने राज्यले पनि त्यो कुराहरूको चाहिँ प्रबन्धन गर्यो भने र त्यो बाटोहरूमा एउटा लार्ज स्केलमा केही भयो भने चाहिँ अब यस्तै जस्तो सानो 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 हामी गरिरहेको हुन्छौँ, एउटा ठुलो स्केलमा हामीले कसरी गर्ने, बाहिर यसलाई कसरी प्रबन्धन गर्ने, बाहिर विदेशमा पनि थुप्रै नेपालीहरू हुनुहुन्छ, नेपालीले मात्रै सामान हाम्रो नेपाली हस्तकलाका सरसामानहरू युज गरे पनि यसको राम्रो प्रबन्धन हुन्छ, राम्रो बजार पाउँछ।
हुन्छ नि, कति हुन्छ।
त्यो चाहिँ अहिले इभन नेपालमा पनि हजुर हजुर अहिले फेरि नेपालमा बन्ने सरसामानहरूको क्वालिटी पनि राम्रो हुँदै गएको छ, राम्रो सामानहरू बनाउनुहुन्छ, यति राम्रो राम्रो सामानहरू छ, जब मकैको खोस्टाको यति राम्रो ब्यागहरू छ अहिले गिफ्ट दिन मिल्ने, आफूले बोकेर हिँड्न मिल्ने।
इभन नेपालमै पनि होइन, युज गऱ्यो भने पनि कति हुन्छ। अर्को एउटा ऊ पनि रहेछ क्या आजभोलि, बाँसको उसको पनि हुने रहेछ, अनि केराको उसको त्यो दुना टपराहरू, दुनी टपरीहरू त्यस्तो त्यस्तो पनि गर्ने रहेछ होइन।
हस् हस् हजुर केराको त्यो हजुर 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 छ छ छ थुप्रै छ हजुर हो नि।
के के नयाँ नयाँ कुराहरू भनौँ न, पहिला त सालको पातको त्यस्तो मात्रै हुन्थ्यो नि त। अब अरू चाहिँ नि अब आफ्नो यो उद्योग व्यवसाय बाहेक अरू चाहिँ यहाँको के हो दिनचर्या?
दिनचर्या त अब अहिले त अब यो संस्थागत उसमा लागेपछि त होइन, अब दिनका दिन यसैमा नै आबद्ध भइन्छ। यति धेरै महिला दिदीबहिनीहरूसँग एउटा ऊ छ आफ्नो होइन, ट्र्याक भइरहेको हुन्छ, अनि त्यसमा नै खुसी लाग्छ, त्यसरी नै एउटा दिनचर्या चाहिँ जान्छ छ हजुर।
हजुर।
अहिले जस्तो जस्तो पसलै खोलेपछि जस्तो पनि मान्छेहरू आउने, एज अ क्लाइन्टहरू जस्तो पनि हुने होइन। क्लाइन्टहरू कतिजना चाहिँ एज अ सामान किन्नुभन्दा पनि यतिकै भेट्न पनि आउने भने जस्तो क्लाइन्ट पनि देखियो कि त्यो हजुर त्यस्तो पनि हुँदो रहेछ।
ए जस्तैले हुन्छ हुन्छ।
जस्तो काम गरेपछि त्यो प्लेटफर्ममा आएपछि हरेक कुराहरू चाहिँ एउटा थाहा हुँदो रहेछ होइन, देखिँदै जाँदो रहेछ, त्यसले आफू एक्सपर्टिज पनि भइँदो रहेछ, आफ्नो एउटा त्यति बेलाको अलिकति मेच्योर भएपछि यस्तो कुराहरू हुन्छ भन्ने कुराहरू पनि चाहिँ थाहा हुँदो रहेछ हजुर।
काम गर्दै जाँदाखेरि? किनभने थरी थरीको मान्छेहरू हुन्छ नि त होइन, त्यहाँ आउने त।
हजुर थरी एज अ कस्टमर आउनुहुन्छ, को आउनुहुन्छ थाहा हुँदैन कस्टमर त होइन, तर धेरै थरीको कस्टमरहरू चाहिँ जस्तो अब कोही अब सामान किन्न नआउने अथवा हेर्नै मात्रै आउने, अथवा त्यो सामान कुराकानी गर्नको लागि पनि आइदिने, यस्तो किसिमको कस्टमरहरू पनि चाहिँ हुनुहुँदो रहेछ।
ए हो, जस्तै? ए, प्राइस के रहेछ भनेर बुझ्न पनि आउने होला है, कस्टमर बनेर आउने।
त्यस हजुर, प्राइस के गर्ने बुझ्न पनि आउने भने कस्टमर विभिन्न थरीका हुँदो रहेछ। किन महिलाले काम गरिसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ एज अ हुन्छ नि, अब जस्तो जस्तो त्यही ठाउँमा पुरुष भयो भने सायद त्यो हुँदैन थियो कि जस्तो हामीलाई फिल हुन्थ्यो होइन।
ए।
अब महिला हुँदाखेरि चाहिँ त्यस्तो किसिमको कस्टमरहरू पनि आइदिने, घरिघरि सामानहरू सोध्ने अथवा घरिघरि आइदिने होइन, मान्छेलाई भेट्न आउने अरू यस्तो कुराहरू पनि चाहिँ थाहा हुँदो त्यो चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गऱ्यौँ हजुर।
ए, मान्छेलाई भेट्न आउने तर सामान सोध्न जस्तो आउने। त्यो एक किसिमको च्यालेन्जेस नै हो नि होइन, कतिलाई अरूलाई पनि कतिलाई भइरहेको होला, कसरी डिल गर्ने के गर्ने, अब केही भनौँ भने पनि अब कस्टमर हुनसक्छ भन्ने खालको कुराहरू होइन।
हजुर, त्यो चाहिँ च्यालेन्ज नै हो हजुर, अफकोर्स हजुर हो। कस्टमर हो, अब कस्टमर is a God भन्ने फेरि एउटा उ नै छ होइन, कस्टमर त हाम्रो भगवान् हो। जसोसुकै कस्टमर पनि हामीले त एउटा ह्याप्पी उ गर्नुपर्छ होइन, सत्कार गर्नुपर्छ भने।
त्यही किन सिभिलाइजेसन भनेको एकदम ठुलो कुरा रहेछ क्या, तर हामी कहाँ चाहिँ त्यस्तो खालको महिलाहरूले काम गर्दा चाहिँ अब यो उद्योग व्यवसायमा पनि त्यस्तो भयो होइन, भर्खरै मतलब हुन्छ नि त्यस्तो कति यहाँहरूले कति साथीहरूलाई भइरहेको होला, सुनिरहेको होला विभिन्न ठाउँमा के है, जहाँ पनि यस्तो मतलब आफ्नै आफ्नै उद्यम गर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ है।
हजुर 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 हो नि, हो नि, सुनिरहेको हुन्छ हो हजुर हजुर। त्यो चाहिँ हुँदो रहेछ। अब हामी त्यही भने अब एज अ म हुन त महिलासँग धेरै काम गऱ्यौँ, सिकायौँ भने महिला गृह श्रमिकहरू उहाँहरू त अब एकदम फेरि ऊ हुनुभयो होइन, ग्रासरुट लेभलको हुनुभयो र उहाँहरूले भोग्नुभन्दा नि हामी एज अ लिडरसिप भएर काम गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ एक्सपिरियन्स गऱ्यौँ भन्नु पऱ्यो।
हजुर।
अब अहिले आएर चाहिँ खासै त्यसो फरक लाग्दैन होइन, तर पनि त्यति बेला चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ अलिकति थाहा नभए जस्तो, आफू पनि इमेच्योर जस्तो, बोल्न हुने हो कि बोल्न नहुने हो कि भन्ने कुराहरू चाहिँ हुँदो रहेछ।
सुरुमा के गर्ने के गर्ने जस्तो। कहिलेकाहीँ यो क्षेत्रमा लागिसकेपछि नि कहिलेकाहीँ त्यस्तो हतोत्साही क्षण पनि आयो, अब भयो म त छोड्छु है बरु आ भन्ने खालको त्यस्तो खालको पनि आयो कहिले?
त्यस्तो चाहिँ अलिक भएन, किनभने म चाहिँ यस्तै रमाउँथेँ यो बहिनीहरूसँग काम गरेर मलाई त यस्तो रमाइलो लाग्ने कि बहिनीको उनीहरूको कथा सुन्न पनि रमाइलो लाग्ने होइन, रमाइलो लाग्ने भने उहाँ अब एज अ हेल्प पनि गर्न मन लाग्ने र उहाँहरूको बिचरा त्यो एउटा हुन्छ नि अब, किनभने त्यो हुन त एकदम बिजनेस उसमा हुर्केको मलाई त्यो कुराहरू थाहै थिएन, थाहै नभएर पनि होला सायद त्यो कुराहरूले मलाई एकदम छोयो होइन। अनि त्यसपछि पनि त्यो काम गर्न पनि सजिलो भयो र अहिले आएर चाहिँ यो त मेरो काम हो नि, मैले गर्नै पर्छ नि, यो बहिनी एउटा बहिनीको भए पनि मैले एउटा ह्याप्पी होइन, ह्याप्पी एउटा गर्न सक्यो भने पनि उहाँहरूको मुहारमा खुसी ल्याउन सक्यो भने पनि त्यो पनि एउटा ठुलो च्यालेन्ज हो नि त भनेको छ।
परिवार चलेको हुन्छ नि त कति होइन। उनीहरूको लागि नै पनि के जस्तो अब कति उद्यमी व्यवसायीहरूले त जब दिइरहेछ नि त होइन, त्यो जागिर दिने कुरा अनि त्यसपछि उहाँहरूको चुलो बल्ने कुरा, धेरै कुराहरू छ क्या जोडिएर आएको, जुन कुरा चाहिँ नि हाम्रो।
हजुर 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 अफकोर्स हजुर। फेरि महिलाहरूसँग काम गरेपछि त्यसको पनि उहाँहरूकोबाट पनि धेरै कुराहरू आउँछ नि त, कहिले अब सिक्न पाएको छैन, बिहा भएर जान्छन्, कहिले बच्चाहरू हुन्छ, त्यसपछि त्यो एउटा लाइफ साइकल त एउटा डिफ्रेन्ट हुन्छ नि त। अनि त्यो सबै कुरा लिएर चाहिँ जस्तो मेरो अहिले यो संस्थामा चाहिँ ती दिदीबहिनीहरू छन् जो चाहिँ सुरुवातदेखि नै हामीले उहाँलाई ट्रेनिङ दिएर उहाँलाई सक्षम बनाएर एज अ लिडर बनाएर गरेको दिदीबहिनीहरू नै आजसम्म चाहिँ हामीसँग आबद्ध छन् कि त्यसले पनि एउटा क्वालिटीमा एउटा सामानको उसमा चाहिँ एउटा निरन्तरता रूपमा चाहिँ ल्याउन सकिरहेछौँ। त्यो पनि एउटा भनौँ न प्लस पोइन्ट, एउटा आफ्नो प्रफिट हो भनेर ठान्नुपर्छ।
अब पहिलालाई फर्केर हेर्दाखेरि अहिलेसम्मको उसमा नि होइन, अब अलिकति अगाडिको लाइफलाई फर्केर हेर्दाखेरि कस्तो फिल हुन्छ अहिले?
हजुर। अब म त्यति बेला भए त म खास यसरी आउँदिनँ थिएँ होला होइन, आमा भइरह भए म कामै गर्दिनँ थिएन, मैले यो बाहिरको दुनियाँ मलाई थाहा हुँदैन थियो होला, यो यस्तो यस्तो किसिमको बहिनीहरू दिदीबहिनीहरू पनि हुँदो रहेछन् होइन, यति गाह्रो रहेछ उहाँलाई भन्ने कुरा पनि मैले थाहा पाउँदिनँ थिएँ होला, त्यो चाहिँ फिलिङ हुन्छ।
कस्तो के त्यो औँसीको रातमा पनि चाँदीको घेरा हुन्छ भन्छ नि होइन, त्यो कुराहरू के कस्तो कुरालाई कसरी लिने, जस्तो आमा नहुँदाको खालीपनलाई यहाँले चाहिँ अवसरको रूपमा एक किसिमको भनौँ न त्यो परिणत भयो होइन।
हजुर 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 हजुर
यस्तो कुराहरू हामीले सबैले सिक्न पर्ने कुराहरू के, त्यस्तो समयहरूलाई कसरी युज गर्ने होइन, ह्याप्पिनेस भन्ने कुरा कहाँ कहाँ लुकिरहेको हुन्छ, कहाँ कहाँ भइरहेको हुन्छ भन्ने कुरा नै थाहा हुँदैन कि सक्सेस भन्ने कुरा।
हजुर हो हजुर त्यही त होइन। अब यो समयको चक्रमा र जीवनको उसमा धेरै उतार चढाउ हुँदो रहेछ होइन। जस्तो अब कोभिडकै बेलाको उहरूले गर्दा पनि अब बिजनेस व्यापारहरू कति डाउन अप फल एन्ड ऊ त भयो होइन।
गाह्रो भयो नि।
अब त्यही कुराहरूले गर्दाखेरि पनि आफूले चाहिँ कसरी लिने, आफू कसरी पोजिटिभ गर्ने र मलाई केही कुराहरूले इफेक्ट पारिरहेछ भने मलाई भन्दा बढी त्यसलाई इफेक्ट पारिरहेछ नि त त्यो दिदीबहिनीहरूलाई भने त्यो फिलिङ भएर चाहिँ एज अ पोजिटिभ उसमा चाहिँ मैले मेरो लागि मात्र होइन उहाँहरूको लागि पनि अगाडि बढ्नुपर्छ भनेर त्यो ब्याक अफ the mind चाहिँ आफ्नो जति पनि प्रब्लमहरू छ बाहिर छोडेर चाहिँ म चाहिँ उहाँहरूसँग चाहिँ अगाडि गइरहेको हुन्छु। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अगाडि हिँड्नलाई चाहिँ सजिलो भएको छ भन्नु पऱ्यो। आफैलाई आफैलाई मोटिभेसन गरेर आफैलाई नै उ गरेर चाहिँ म अगाडि चाहिँ बढिरहेको हुन्छु।
हजुर। कसैले चाहिँ अब भयो पुग्यो अब नगर न भन्ने खालको त्यस्तो खालको अब्सटाइकलहरू त बिचमा केही
त्यस्तो चाहिँ छैन, किनभने आफै आफ्नै इच्छाले निस्केको भयो, आफै इच्छाले गरिरहेको भयो। र त्यति बेला चाहिँ अब यो सिक्ने क्रम जस्तो पनि भयो, जाने पनि कति कुराहरू पनि भयो, ट्रेनिङ जस्तो पिरियड भयो। र अहिले आएर चाहिँ मैले त गर्नुपर्छ नि, यो त मेरो काम हो नि भने जस्तो त्यो एउटा फिलिङ हुन्छ।
हजुर।
र मसँग यति धेरै दिदीबहिनीहरू जोडेको छन् र उहाँहरूको लागि पनि म त स्ट्यान्ड हुनुपर्छ।
ठुलो समूह छ होइन, किनभने यहाँको स्टाफहरू नै पनि धेरै हुनुहुन्छ, त्यो बनाउने पनि आफैले बनाउनु हुँदो रहेछ नि त होइन, सामानहरू त्यो गर्ने बुट्टा सुट्टा भर्नेहरू पनि माथि त्यो उयोहरू रहेछ होइन, त्यसपछि तल चाहिँ सोरुम भयो।
हजुर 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 हो। कति जसो अब हाम्रो दिदीबहिनीहरू त्यहीँ आएर गर्नुहुन्छ, कति चाहिँ घरमा लगेर त्यो टाइम भ्याउनुहुन्न, उहाँहरू घरमा लगेर गर्नुहुन्छ। र ती दिदीबहिनीहरूलाई बेला बेलामा हामीले जस्तो अब एउटा यो अवेर क्लासहरू पनि, डिजिटल लिट्रेसीको कुराहरू, मार्केटिङ ट्रेनिङहरू यस्तो गरिरहन्छ।
अहिले डिजिटल मार्केटिङहरू पनि गर्नुहुन्छ होला यहाँहरूले होइन?
हजुर गर्छ, हामी गरेर आउँछ। कति अब विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर, जस्तो ब्याङ्किङहरूसँग मिलेर चाहिँ एउटा उहाँहरूको चाहिँ सिएसआरको रूपमा चाहिँ गरेर आउँछ।
किनभने अहिले त अनलाइन मगाउनेहरू हुनुहुन्छ नि त पहिलाभन्दा धेरै उहरू होइन।
हजुर हजुर।
अब फ्युचर प्लान चाहिँ के छ त यहाँको?
अब फ्युचर प्लान चाहिँ मलाई चाहिँ अझै यस्तो किसिमको, जस्तो अहिले यति धेरै लामो, यति धेरै ठुलो बजार अहिले यसले ओगटेको छ होइन। अब सुरुवात गर्दाखेरि यो सामान कसले किन्छ होला, मेरो साथीभाइ र मेरो फ्यामिली आएर त किन्ने होला, त्यो बाहेक त अरू कसले किन्दैन होला। सबैले आफू आफै बनाउने चलन थियो त्यति बेला त होइन, आफ्नो टोल टोलको एउटा ठाउँमा बनाउने एउटा प्रावधान थियो। र अहिले आएर चाहिँ यति धेरै दिदीबहिनीहरूले गर्नुहुन्छ, यति युथहरू यसमा लाग्नु भएको छ होइन। यो कुरालाई चाहिँ अझै राम्रोसँग गरेर चाहिँ मलाई चाहिँ एकदम राम्रो एउटा ट्रेनिङ इन्स्टिट्युट जस्तो भनौँ न, त्यहाँ एकदम आएर उहाँहरूले सिक्न पनि सक्ने र एकैचोटि सामान बनाएर त्यो बजारसम्म पुर्याउन सक्ने किसिमको एउटा रोलिङ एउटा भएको त्यस्तो किसिमको एउटा चाहिँ संस्थागत होस्, जहाँ कि 100जना महिलाहरू चाहिँ काम गरेर आओस् भन्ने एउटा प्रावधान, एउटा फ्युचर प्लानिङ चाहिँ छ। अब हेरौँ, अनि यो सबै यो सातैवटा प्रदेशमा पनि एउटा गर्ने एउटा यो जस्तो हाम्रो त सामान मात्रै बनाउन सिकाउँदैनौँ, सामान बनाएर बजारसम्म लाने पनि एउटा 30% मार्केट त हाम्रो आफ्नो एउटा छ नि त, त्यो मार्केटलाई पनि सबैतिर लगेर चाहिँ बनाइसकेको कुराहरू चाहिँ बजारसम्म पुऱ्याएपछि त उहाँको त आर्थिक सशक्तिकरण त भयो नि त। अनि अब यो एउटा इन्फर्मल जस्तो कति महिलाहरू त फर्मली एउटा रजिस्टर गरेको पनि हुनुहुन्न, इन्फर्मली कति हुनुहुन्छ, अनि त्यसलाई पनि त काम त भन्नु पऱ्यो नि त, उहाँले गरेको काम त कामै हो नि त।
हो नि, इन्फर्मल सेक्टरमा धेरै हुनुहुन्छ।
अनि बजारसम्म ल्याउन सक्यो पुऱ्याएपछि त भोलि उहाँको आर्थिक केही न केही भएपछि त अनि रजिस्टर गर्नुहुन्छ नि त भन्ने कुराहरू, त्यस्तो कुरामा पनि हामी एउटा चाहिँ लबी चाहिँ गरिरहेको हुन्छौँ होइन। अनि त्यस्तो किसिमको चाहिँ सबै एउटा प्रदेशमा लान पाए पनि अझै राम्रो।
यो एकदम जरुरी छ क्या अहिले, किनभने गाउँघरमा एकदम धेरै महिलाहरूले चाहिँ आफ्नै उसको लागि कमाइको लागि धेरै कुराहरू गर्ने के, बुन्ने,
हजुर। अनि गाउँमा त कागती नै फल्छ, के अरे गुन्द्रुक फल्छ, मसला तितोडा बनाउन सक्छन् होइन।
गुन्द्रुकै ब्रान्डिङ गरे पनि भयो नि त कति कुराहरू हो नि।
त्यो कुरालाई मात्रै ल्याएर गर न, तर उनीहरूलाई कसरी के भन्ने त, इन्फर्मल फर्मलमा कता राख्ने, उनीहरूले रेजिस्टर कहाँ गर्ने त्यो दुई चार पैसा दुई दर्जन सामानको लागि। तर उनीहरूलाई त्यो एउटा सर्टेन एउटा रेगुलर रूपमा एउटा बजार भइदियो भने त अनि ल तिमीहरूको बजार भयो है, तिमीहरूले केही कमायो, अब तिमीहरूले रेजिस्टर गर्नुपर्छ भन्न सक्छौँ नि त।
सजिलो हुन्छ। अहिले त्यो चाहिँ भएर रहेछ कि अस्ति मैले हेटौँडाको मेयरसँग पनि कुरा गरेको थिएँ, त्यति बेला पनि उहाँले भन्नुभएको थियो कि जस्तो कस्तो भने पहिला चाहिँ नि एउटा सानो सामान गर्दा पनि घरको यस्तो सामान पनि बेच्ने र भन्ने हुन्थ्यो अरे कि, त्यसै होइन त्यसै लिनु लिनु कहाँ बेच्नु भन्ने हुन्थ्यो नि।
हजुर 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 हजुर
अब होइन बेच्नुपर्छ, पैसा चाहिन्छ, पैसा कमाउनुपर्छ भन्ने खालको त्यो खालको हुन्छ नि।
हो हो, त्यो चाहिँ छ।
नभए हाम्रो त त्यस्तो त्यस्तो कल्चर हो नि त होइन।
हो नि, हो नि, हजुर
अनि म हाम्रै अरू टाढाको कुरै गर्नु परेन कि, म हाम्रै घरमा सम्झिन्छु कि हाम्रो घरमा सुन्तलाको बोटहरू थियो कि, अनि बाटोमा आउने बाटो हिँड्ने मान्छेहरूले चाहिँ त्यो सुन्तला किन दिन्छ, अब सुन्तला पनि कसले बेच्छ भने जस्तो हुन्छ नि त्यति बेला, कसले बेच्छ त सुन्तला पनि, होइन होइन खानु न लिनु न।
हजुर हो नि, हो नि, हजुर हो नि,
अब अहिले भए त बेच्थ्यो होला नि त होइन, अहिले भए त पैसा कमाउने हुन्थ्यो नि त होइन।
हजुर हो नि। अहिले त त्यो फार्मर्स मार्केट यति यति ठाउँमा भएको छ हजुर। हामीले पनि त्यही जस्तो त्यो कुराहरू चाहिँ अब टोल टोलमा सबै ठाउँमा स्थानीय उसबाट नै हुनु पऱ्यो कि अब चाहिँ। त्यो भयो भने त धेरै महिलाहरूले काम पाउँछन्, धेरै महिलाहरू अगाडि आउनुहुन्छ।
हो नि,
र यो अहिले जुन स्टार्टअपहरू युथहरू के गरौँ के गरौँ भनेर जो बाहिर गइरहनु भएको छ नि, त्योलाई पनि हामीले रोक्न सक्छौँ कि, त्यसलाई पनि एउटा इङ्गेज हुन्छ।
इन्गेज पनि हुन्छ, इन्गेज पनि हुन्छ हो नि।
किनभने अहिले त फेरि यस्तो राम्रो यस्तो डिजिटलको जमाना छ, उहाँहरूले पढ्न पाएको छैन, सिक्न पाएको छैन, त्यसमा आफू एक्सपर्टिज हुन्छ, त्यो एक्सपर्टिज ल्याएर नै उहाँले अप्लाई गर्ने हो नि त।
हो नि,
हामी त एज अ एक्सपिरियन्सले आफू के गरौँ भनेर बाहिर निस्केको भयौँ होइन। र अहिले आउने दिदीबहिनीहरू, अहिले आउने युथहरूको लागि त यो बजार अहिले त वर्ल्ड वाइड नै ग्लोबलाइज यति सानो भइसक्यो जस्तो लाग्छ कि एकचोटि फोन गर्न पाएको छैन त्यो सामान त्यहाँ पुगिसकेको हुन्छ है, उहाँ चलाइसकेको हुन्छ।
हो नि,
उहाँ अमेरिकाबाट जस्तो हामीले हाम्रो जस्तो यो हाम्रो यो पिजे सेटहरू, खास्टोहरू, बेडसिटहरू यो डमरकुमारी ढाकाको अब अस्ट्रेलिया, अमेरिका, जापानबाट पनि भन्नुहुन्छ कि यस्तो यस्तो सामान यस्तो छ ल टिकटकमा पठाइदिनुहोस् न भन्नुहुन्छ। भनेपछि त्यसरी बजार त यति सानो भइसकेको छ नि त। अनि अहिले अब यो युथहरूलाई त यति सजिलो छ कि, त्यस कारण यो रैथाने कुराहरू, हाम्रो संस्कृतिले दिएको कुराहरू, हाम्रो कल्चरमा भिजेको कुराहरूलाई नै अलिकति आधुनिकीकरण गरेर र अलिकति राम्रोसँग त्यसलाई पस्किन सक्यो भने त मलाई लाग्छ यसले बजार यति राम्रो पाउँछ, यति राम्रो सबैले काम पाउँछ।
हो नि,
र ती युथहरू त्यसरी बाहिर गएर गर्नुपर्ने जरुरतै छैन कि।
एउटा नेपालीहरूले आफ्नै ठाउँको सामानहरू युज गर्न पाउँछ। अर्को चाहिँ के भयो त भन्दाखेरि हाम्रो कति कुरा त बाहिरबाट आउँछ नि त होइन, जनै बाहिरबाट आउने त्यस्तो पनि हुन्छ त भने मलाई त्यो त कस्तो नि कि अब अहिले हुँदा हुँदै ढाकाको कपडाहरू बाहिरबाट आउने
हजुर हजुर हजुर, त्यही त, त्यही त हुँदा त्यही त मैले अब यस्तो गर्दा जस्तो धागो हाम्रो हेर्छु नि, धागो आउँदैन, बन्दैन, सियो यहाँ बन्दैन होइन, कस्तो दुःख लाग्छ कि सानो सानो कुराहरू।
कति कुराहरू त हामी आफैले आफैले गर्दाखेरि पनि त कति कुराहरू हुन्छ नि त होइन, त्यो सबै कुराहरू हुन्थ्यो।
हो नि, हो नि,
र युथहरूको इन्गेजमेन्ट र अरू उमेर समुदायको पनि होइन, फेरि हाम्रो चाहिँ नलेज ट्रान्सफर्मेसन पनि के पुरानो मान्छेहरू कति हुन्छ नि, जान्नु भएको छ नि हाम्रो ज्येष्ठ नागरिकहरूले, उहाँहरूले जानेको कुराहरू अहिले नयाँ जेनेरेसनलाई सिकाउने।
हजुर, हो नि, हो नि, हो नि, हो नि, हजुर, हो नि। जस्तो उहाँहरूले भनेको कुराहरू, हाम्रो पुर्खाले भनेको कुराहरू अहिले हेर्छु नि कति साइन्टिफिकली त्यो कुराहरू त प्रुभन छ नि त होइन।
हो नि,
अनि कस्तो कस्तो लाग्छ, बाजे बोजूले यस्तो कुरा भन्थे, आ के हो र भने जस्तो लाग्थ्यो, अहिले आएर त्यो साइन्टिफिकली प्रुभ छ नि त, भनेपछि त्यो कुराहरू त हो रहेछ, सत्य रहेछ नि त भने जस्तो त्यो चाहिँ फिल चाहिँ हुन्छ कि हामीलाई।
हो नि। हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, केही कुराहरू?
हजुर। ओ हजुर, यहाँसम्म बोलाइदिएर मलाई एउटा यो आफ्नो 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 बारे र एउटा संस्थाको बारे होइन, र के गरिरहेको छु अनि लामो समयदेखि काम गरिरहेको सन्दर्भमा चाहिँ यहाँ हजुरको आएर यसरी बोल्न पाउँदाखेरि चाहिँ धेरै धेरै खुसी लाग्यो र यसको लागि धेरै धन्यवाद।
हजुर, हस्, thank you for coming and sharing your knowledge, experience होइन।
Thank you. हजुर
बिस्तारै बिस्तारै बन्दै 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 अब यस्तो खालको यो एउटा एक्सपर्टिज र यहाँको आगामी दिनको कामहरूको लागि पनि अल the best भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, thank you.
Thank you. हजुर, हस्।